प्रभुलाई धन्यवाद होस्। आज हामीलाई फेरि यो दशौँ महिना होइन, 9 महिना हो, 9 महिनाको पहिलो हप्ता प्रभुले हामीलाई उहाँको उपस्थितिमा उहाँको आराधना गर्दै हामी प्रभुलाई धन्यवाद चढाउँदै आफूलाई जाँच्दै प्रभुको शरीरदेखि उहाँको रगतदेखि भाग लिनमा प्रभुले अनुग्रह गर्नुभयो। हामी अब यो समय फेरि हामी थोरै वचनको समयमा हामी आएका छौँ। आउनुहोस् त मेरो साथमा, हामीले हेरिरहेका छौँ दोस्रो तिमोथी 2:लाई हामी हेरिरहेका छौँ। अब अन्तिमतिर अब हामी आएका छौँ। यसै कारणले गर्दा आज हामी थोरै कन्क्लुजनतिर हामी जानेछौँ। आउनुहोस् त दोस्रो तिमोथी 2:12 अनि 13 पद हामी सबै मिलेर पढौँ। पाउनुभयो? दोस्रो तिमोथी 2:12 अनि 13 पद। हामीले दुःख भोग्यौं भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ। उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न।
उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न।
पहिलो शमूएल किताब 2 अध्यायको 30 पद पनि हामी सबै मिलेर पढौँ। पहिलो शमूएल 2 अध्याय 30 पद हामी सबै मिलेर पढौँ। यही कारणले परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले साँच्चै भने तिम्रो घराना र तिम्रा बाबुको घराना मेरो सामु सदा सर्वदा हिँड्नेछन्। तर अब परमप्रभु भन्नुहुन्छ, यो कुरा मदेखि टाढा रहोस्, किनकि जसले मलाई आदर गर्छन् उनीहरूलाई म आदर गर्नेछु र मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्।
मलाई तुच्छ ठान्नेहरू तुच्छ ठानिनेछन्।
हामीले यहाँ गएको सालदेखि, नयाँ सालदेखि नै हामीले यसलाई हेरिरहेका छौँ दोस्रो तिमोथी 2:12 पदलाई, किनभने यो हाम्रो कफर्नहुम प्रार्थना भवनको प्रतिज्ञा वचन हो। एलसदाई कालिम्पोङबाट प्रभुको दासहरूले हामीलाई पठाउनु भएको है। यस कारणले गर्दा यो कुरालाई हामीले विशेष प्रभुको अनुग्रह अगुवाईमा हामीले हेर्दै गयौँ। धेरै समय नै 9 महिना लागेछ, 8 महिनै भइसक्यो है। अझै त प्रभुको वचन चाहिँ शताब्दी शताब्दीदेखि है प्रभुको दासहरूले यहीँबाट दिएको दैछ, वचन दिएको दैछ, उल्था गरेको गरेको छ, तर पनि सकिँदैन है। प्रत्येक दिन प्रत्येक हप्ता नै के हुन्छ, नयाँ नयाँ भइरहेको हुन्छ प्रभुको वचन होइन। आज त्यही कारणले त्यही भएर आज प्रभुले हामीसँग विभिन्न प्रकारले बात गर्नुभयो। त्यसलाई आज हामी अब कन्क्लुजनतिर भनौँ है। अब यसलाई चाहिँ हामी कति आशिषहरू आज हामीले यो 2 अध्यायदेखि पायौँ, त्यो कुरालाई हामी विशेष थोरै छोटकरीमा हामी आज जानेछौँ। विशेष प्रभुले हामीलाई यो साल चाहिँ हाम्रो मण्डलीको अवस्थालाई है जानेरै होला जस्तो लाग्छ मलाई यो अध्याय प्रभुले हामीलाई दिनुभएको हो। यो अध्यायलाई हामीले सुरुदेखि हेर्दै हेर्दै जाँदा हाम्रो मण्डलीमा भइरहेको घटनाहरू, परिवेशहरू र हाम्रो मण्डलीमा आज आएको कति कुराहरूलाई हामीले यसबाट थाहा गर्न पनि सक्यौँ है। यस कारणले गर्दा आज हामीलाई परमेश्वरले एउटा अद्भुत दिनुभएको छ पद है, वचन, जहाँ चाहिँ तपाईँ र मलाई हो एउटा चाहिँ दुःख उठाएर उहाँसँगै राज्य गरेको प्रभु चाहनुहुन्छ होइन। त्यो कुरालाई हामी 2 पद 12 पदमा पढेका थियौँ होइन। पढिदिनुहोस् त दोस्रो तिमोथी 2 अध्यायको 12 पदलाई
हामीले दुःख भोग्यौं भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौं भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
है। यहाँ प्रभुले एउटा के अरे जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै भन्नेलाई चाहिँ इङ्ग्लिसमा चाहिँ टिट फर ट्याट भन्दो रहेछ कि है। हामी त त्यो बनाउँदाखेरि ढेँडो खोज्छ कि ढेँडोलाई चाहिँ इङ्ग्लिसमा के भन्छ भनेर खोज्दा खोज्दा होइन सर, टिट फर ट्याट भनेपछि त्यहाँ मिलेको कुरै हुँदो रहेछ कि, जस्तालाई त्यस्तै ढेँडोलाई निस्तै। यहाँ प्रभुले पनि त्यही प्रकारले यहाँ भन्नुभएको छ, जसले दुःख उठाउँछ त्यसले परमेश्वरसँग के गर्छ, राज्य गर्छ। जसले इन्कार गर्छ उसलाई नै इन्कार गर्नुहुनेछ है। एकदम सिधा कुरा है। तपाईँलाई मलाई यो वचन दिएर प्रभुले दुःख उठाएको प्रभु चाहनुहुन्छ, किनभने परमेश्वरको मुख्य उद्देश्य नै के हो, उहाँसँगै राज्य गरेको परमेश्वरले चाहनुहुन्छ।
हैन। यदि हामी परमेश्वरसँग राज्य गरेको चाहन्छौँ भने हामीले दुःखहरू चाहिँ उठाउनु पर्ने कुरालाई हामीले धेरै अस्तिदेखि हामी हेरिरहेका थियौँ है। अब यो चाहिँ दुःख चाहिँ उठाउने व्यक्तिहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले 11वटा त्यसको क्यारेक्टरहरू होइन, त्यसको गुणहरू हामीले हेरेका थियौँ। हामीलाई आज सर्टकटमा तपाईँलाई आज कन्क्लुजनको लागि आज यो कुरालाई म बताउँदै जानुहोस् है। पहिलो कुरालाई हामी हेरेका थियौँ, यो 2 देखि 1 पदलाई पढिदिनुहोस् त। ए दोस्रो तिमोथी 2:1
यसकारण हे मेरा छोरा, ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी बलियो हो।
हजुर है, यो 12 पद आउनुभन्दा अगाडि 11वटा पद चाहिँ अगाडि राखिएको छ है। अनि यो दुःख उठाउनको लागि चाहिँ यो 11वटा कुरा चाहिँ हुनुपर्छ। अनि त्यो हुने व्यक्तिहरू चाहिँ एउटा उत्तम योद्धा हुन्छ भन्ने कुरालाई हामीले अस्ति हेरेका थियौँ हैन। अब दुःख कसरी उठाउने त हैन, दुःख कसरी उठाउने भन्दा चाहिँ दुःख उठाउने व्यक्ति चाहिँ के हुनुपर्ने छ, पहिला बलियो हुनुपर्छ, हो कि होइन भन्नुहोस् त। कमजोर व्यक्ति, बिमारी व्यक्तिले दुःख उठाउन सक्दैन। हामी कोही बिमारी भइहाल्यो भने हामी स्कुल के अरे काम गर्ने ठाउँमा पनि सिक लिभ लिएर बेड रेस्ट भनेर बसिरहेको हुन्छ। किन? बल नभएपछि कसरी काम गर्नु होइन। कतिजनाले त अब झुक्काएर पनि सिक लिभ लिएर आएको हुन्छन्, त्यसको बारेमा चाहिँ भनेको होइन है। तर चाहिँ काम गर्ने हो भने दुःख भनेको चाहिँ के हो, एउटा काम गर्ने हो। त्यो गर्नको लागि के हुनुपर्छ, हामी बलियो चाहिँ हुनुपर्छ होइन। हामीले पौष्टिक आहार चाहिँ खाएको हुनुपर्छ। यहाँ यसै कारण भन्छ है, ख्रीष्ट येशूमा हे मेरा छोरा भनेर चाहिँ बताएको छ है। तपाईँले फेरि अब छोरा भन्दा चाहिँ दाजुभाइलाई मात्रै छ भनेर चाहिँ नसोच्नु होला होइन। प्रभुको नजरमा चाहिँ स्वर्गमा चाहिँ है हामी के हुन्छौँ अरे, स्वर्गदूत जस्तै हुन्छ। त्यहाँ न त नारी हुन्छ न त पुरुष हुन्छ है, न त त्यहाँ राजा हुन्छ, त्यहाँ जो न त के राजाको के हुन्छ अरे रानी हो, राजा रानी केही हुँदैन त्यहाँ होइन। त्यहाँ के हुन्छ, सबैजना स्वर्गदूतहरू जस्ता हुन्छन्। त्यहाँ प्रभु येशू जब संसारमा आउनुभएको थियो है, सदुकीहरूले क्वेसन गरेको थियो नि होइन, उनीहरू चाहिँ बौरी उठाएको हुन्छ भनेर चाहिँ के गर्थेन, विश्वास गर्थेनन्। अनि उनीहरूले चाहिँ एउटा क्वेसन ल्यायो व्यवस्थाको किताबबाट। व्यवस्थामा चाहिँ पहिलाको जमानामा के भनेको थियो भने मोसाले उसको जेठो दाजुले बिहा गर्यो, जेठो दाजु सन्तान बिना मऱ्यो भने त्यो चाहिँ कसले उसको भाइले चाहिँ बिहा गर्नुपर्ने र दाजुको लागि के गर्नु पर्थ्यो, सन्तान खडा गर्नु पर्थ्यो। त्यसो गर्दा त उनीहरूको 5 भाइ रहेछ अरे, 7 भाइ रहेछ अरे, सातै भाइ मऱ्यो तर त्यो स्त्री चाहिँ मरेन होइन। अन्तिममा चाहिँ त्यो के हो, त्यो स्त्री पनि मऱ्यो है। त्यो मरेपछि के भयो अरे, त्यो स्वर्ग राज्यमा चाहिँ त्यो कसको श्रीमती भयो, किन 7जनासँग ऊ चाहिँ के बसेको छ भनेर उनीहरूले चाहिँ क्वेसन गर्दा चाहिँ प्रभुले भन्नुहुन्छ होइन, तिमी चाहिँ अन्जानमा रहेको छौ है, स्वर्गमा न त पुरुष हुन्छ न त स्त्री हुन्छ, सबैजना के हुन्छन्, स्वर्गदूत जस्ता हुन्छन् हो। आजै कुरालाई चाहिँ यहाँ भन्न खोजेको। यस कारणले गर्दा यहाँ चाहिँ छोराहरू भन्दाखेरि हामीलाई चाहिँ छोराहरूलाई मात्रै भनेको, हामीले दुःख गर्नु नपर्ने रहेछ दिदीबहिनीहरू चाहिँ है, नटकटकाउनुहोस् है, फेरि परमेश्वरको राज्यमा चाहिँ सहभागी हुन सक्दैन है दुःख नउठाउनेहरू होइन। भनेको मतलब बलियो चाहिँ हामी हुनुपर्छ। दुःख उठाउनेहरू चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्छ होइन। आर्मीमा भर्ती हुने कति वर्षदेखि भर्ती गर्छन् भन्नुहोस् त, एकदम जवान 17 वर्षमा बल हुँदाखेरि है काँचो मासु पनि पचाउँछ त्यो बेलामा, हो कि हुनुहुन्छ हो। यस्तो सानसानो त्यो के अरे आलीहरू त के अरे त्यो बारहरू त फुत्तै फुत्ता नाक्छ त्यो उमेरमा, हो कि हुन त। लडिहाल्यो भने खुट्टाले त हामी के अरे फुटबल खेल्दा खुट्टा चाहिँ के हो, खुट्टाले त मोजाको के अरे बल खेल्दै हिँड्ने मान्छेहरू गोबरलाई भेटेर गोबरलाई पनि उडाउने गर्दा गर्दा ढुङ्गालाई पनि उडाइपाउँथे बेला बेलामा होइन, त्यस्तो बल हुन्छ त्यो बेलामा। त्यो उमेरमा चाहिँ छान्छ नि त होइन आर्मीको लागि। अब 40 वर्ष पुग्न लागेपछि यहीँ त विदेशमा त आउँदा त 35 वर्ष भन्दो रहेछ है, 35 वर्ष माथिकोलाई त भिसै दिन गाह्रो गर्दैछ होइन हो। अब त्यो जब हेरेर सजिलो जब छ भने चाहिँ दिन्छ, नै त हामी यस्तै चाहिँ नै होइन अलि मिहिनेत गर्ने कामहरू गर्ने मान्छेहरूलाई चाहिँ 35 वर्ष भएपछि नदिने, काम गर्नु सक्दैन भनेर नि त है। बलियो हुनुपर्छ। यस कारण तपाईँ म पनि के हुनुपर्छ, प्रभुमा बलियो हुनुपर्छ। बलमा बलियो भनेर चाहिँ कुस्ती लड्नु भनेको होइन नि, प्रभुमा बलियो हुनुपर्छ। बलमा बलियो हुनको लागि के हुनुपर्छ, हामीले पौष्टिक आहार खानुपर्छ, हो कि भने त भिटामिन खानुपर्छ हो। बल हामी एक्सर्साइज गर्नुपर्छ होइन। खाएर खाएर म जस्तै मोटा होइन काम गर्नु सक्दैन होइन त, एक्सर्साइज पनि गर्नुपर्छ हो। किनभने अब त्यो खाएर खाएर थोरै त आफै त हिँड्नु सक्दैन, अन्त के को काम गर्नु हो, हो कि भन्नुहोस् त। यस कारणले गर्दा एक्सर्साइज गरेर चाहिँ बलियो हुनुपर्छ है। हामीलाई थाहा छ आर्मीहरूले चाहिँ के गर्छन्, दिनरात के गर्छन्, एक्सर्साइज गर्छन्। उनीहरूले के गर्छ होइन, एउटा चाहिँ सही एउटा चाहिँ उदाहरण के छ भने लेफ्ट राइट लेफ्ट राइट गरेर उनीहरू के गर्छन्, पेटी पेटी खेल्छन् होइन। त्यो आर्मीहरूले चाहिँ लडाइँको त लेफ्ट राइट लेफ्ट राइट गर्नु पाउँछ भन्नुहोस् त, कहाँ लुकाउँ र कसैले मारौँ भने लेफ्ट राइट लेफ्ट राइट दायाँ फर्क बायाँ फर्क गर्नु थाल्यो भने त उहाँ त शत्रुले त चुनी मार्छ, मार्दैन, एकै लानमा 4-5 जनालाई मारिदिन्छ एउटै गोलीबाट, हो कि भने त।
हो। तर पनि उनीहरू त गरिरहेको हुन्छ नि त, लडाइँमा त त्यो लेफ्ट राइट त काम नलाग्दो रहेछ नि त होइन। अब कहाँ लुक्नु कहाँ मार्नु मात्रै हुन्छ, तर पनि त लेफ्ट राइट गरिरहेको हुन्छ नि त। किन भन्दा चाहिँ एक्सर्साइज गरेको होइन, स्टामिना चाहिँ गरेको हो किन, अनुशासन ल्याएको नि त है। तपाईँ म पनि कतिचोटि हामी मण्डलीमा आउँदा के हुन्छ, बुझ्दैनौँ, कति बेला मन नबुझ्दा तर पनि हामी के गर्छ, मण्डलीमा आइराखेन हाम्रो स्टेमिना बढ्दै जान्छ, सेकेमा आइराख्न मन लाग्छ। तपाईँ एक दुई महिना एकपल्ट दुईपल्ट सेवा नआएपछि पछि पछि आउनु पनि मन लाग्दैन फेरि, अनि बुझ्दैन पनि होइन। अब हामीले यो लस्करै वचन हेर्दै गएका थियौँ, कतिजनाले त बुझ्दैन होइन, किनभने पहिला पहिला सुन्न पाएन नि त है। यस कारणले गर्दा हामीले कतिचोटि भन्छौँ वचन दिँदा त्यो बिचबाट उठेर नजानुहोस् है भन्ने कारण चाहिँ के हो भन्दाखेरि एउटा वचन दिइरहेको छ, बिचमा उठेर गइसकेको हुन्छ होइन, अब फेरि फर्केर आउँदा अर्कै वचन पुगिरहन्छ नि त, उँधो न उँभोको हुन्छ बिचमा चाहिँ यहाँ फिल इन the balance भनेको छ कि है, त्यस्तो हुन्छ हो। खाली खाली ठाउँ भएर जस्तै हुन्छ। अब त्यो बिच खाली त भइगयो, अब कसरी चाहिँ थाहा हुनु होइन। यस कारणले गर्दा तपाईँ र मैले चाहिँ के हुनुपर्छ, यो प्रभुको वचनलाई सुनेर बुझेर हामी के प्रभुमा के हुनुपर्छ, बलियो हुनुपर्छ। वचन सुनेर मात्रै हुँदैन, के अरे यसलाई के हुनुपर्छ अरे, ध्यान दिनुपर्छ अरे। ध्यान मात्रै दिएर हुँदैन, के छ मनन पनि गर्नुपर्छ, बुझ्नु नि। तपाईँले कतिजना मनन गर्नुभएको छैन कुनै, वचन दिनेहरूले चाहिँ विशेष मनन गर्नुपर्छ है। वचन दिनेहरूलाई चाहिँ है, अब तपाईँहरूले नै वचन दिनुहुन्छ, अब यहीँ मण्डली उभिएर नदिए पनि कति दिदीबहिनीलाई सुनाउनु, प्रचार गर्नु पनि वचन दिनु नै हो होइन, प्रभुको बारेमा सुनाउनु। मनन चाहिँ कसरी गर्नु भन्दा चाहिँ जब तपाईँले वचन पढ्नुहुन्छ त्यो वचनमा चाहिँ के हुन्छ, जस्तै अब होइन एउटा चाहिँ अब अघि दलिला र चाहिँ क्या सिम्सोनको आयो हो कि भने त वचन दुईपल्ट आइसक्यो, अब तेस्रो वचन तिनटैमा आयो होइन। त्यो चाहिँ सिम्सोनले होइन किन बतायो होला त उसको त्यो के अरे राजको कुरा होइन, त्यो हो मनन भनेको। ए ऊ त्यहाँ चाहिँ अब उसको काखमा पल्टियो, उसले सोध्यो, उसले बताइदियो, अनि उसको के गर्यो, त्यस्तो प्रकारले चाहिँ तपाईँले पढ्नु थाल्यो भने चाहिँ प्रभुको वचन चाहिँ बुझ्न गाह्रो पर्छ होइन। मनन भनेको के छ, त्यो सिम्सोनले कसरी किन बतायो त, उसलाई थाहा थियो ऊ चाहिँ के हुन्छ मर्छ नि, हो कि होइन। उसको शक्ति गएपछि त्यहाँ चाहिँ अर्काको देशमा बसेको छ नि त होइन, अर्को ठाउँमा बसेको छ, त्यहाँ चाहिँ घेरेर बसिरहेको छ। ऊभन्दा पहिला तिनपल्टसम्म उसलाई चाहिँ होइन त्यहाँ चाहिँ परिस्थिति आएर घेर्न थालेको थियो, मार्न खोजेको थियो, छिटछिटो उठेर के बचाएको थियो, बाँचेको थियो। त्यो थाहा हुँदा हुँदै पनि सिम्सोनले किन आफ्नो राज बतायो भनेर चाहिँ जब सोच्नुहुन्छ नि, हो त्यसलाई चाहिँ मनन भन्छ क्या है। त्यो प्रकारले सोध्यो भने अब के भयो यहाँ, ऊ चाहिँ प्रेममा फस्यो कि स्त्रीको जालमा फस्यो कि होइन हो। अब त्यसरी नै अब उसले चाहिँ अब त्यहाँ हुन्छ नि एउटा चाहिँ क्वेसन उठ्दै जान्छ, तब जब क्वेसन उठ्दै जान्छ त्यसपछि त्यसको चाहिँ दायाँ बायाँ पक्र्दै जानुहुन्छ क्या, हो कि भन्नु त हो। यस कारणले गर्दा आज तपाईँ र मलाई चाहिँ यो मनन गरेर हामी जब परमेश्वरको वचन पढ्दै जान्छौँ है, अनि हामी चाहिँ के हुन्छ बलियो हुँदै जान्छौँ, त्यसको दायाँ बायाँ पक्र्दै जान्छौँ होइन। र हामी वचन दिनेहरूले चाहिँ यो कुरा याद गर्नुपर्छ, विश्वास भन्दैन चाहिँ विश्वास मात्रै भनेर भएन, विश्वासको वरिपरि हामी त दायाँ बायाँ के हुन्छ हातखुट्टा हुन्छ नि त्यसको होइन त। एउटा रुख हुन्छ, रुखको बारेमा भन्दाखेरि उदाहरण है, एउटा त्यहाँ रुख देख्छ भने मैले कतिजनाले क्वेसन गर्ने गर्छु कि है, उदाहरणको लागि अब यो छ होइन, यो फोन छ हो, यो फोन भयो होइन, तपाईँहरूले यसलाई हेर्दा चाहिँ के भन्नुहुन्छ, एउटा एउटा शब्द भन्न सक्नुहुन्छ तपाईँले यो फोनलाई हेरेर। ल तिमोथी भाइ भन्नुहोस्, यसलाई के भन्नु तपाईँकोबाट के लाग्यो ल भन्नुहोस् त। यसको कलर भन्न सक्नुहुन्छ, नम्बर भन्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ तपाईँलाई मनमा भएको भन्नुहोस् त। गलत त केही पनि हुँदैन, मैले एउटा चाहिँ उदाहरण मात्रै दिन खोजेको, तपाईँले जे देख्नुभयो त्यही भन्नु ल।
मोबाइल पहिला ठुलो बडीको मोबाइल भन्नुहुन्थ्यो, मोबाइल भन्नुहुन्थ्यो।
हजुर, पहिला के अरे पुरानो मोबाइल भन्नु होइन, तपाईँहरूले नि भन्दैन के भन्नु, किप्याड मोबाइल अनि नोकिया होइन, यो सबै मान्छेले के हेर्छ यसलाई घोरेर हेरेर थाहा हुन्छ नि त, होइन भन्दा हो।
किप्याडवाले मोबाइल पुरानो नोकिया।
त्यतिखेर मोबाइल मोबाइल हो नि, यहाँ अहिले भर्खर आयो नोकिया आयो, किप्याड आयो होइन, पुरानो मोबाइल आयो, कतिजनाले देखेन पनि होला मोबाइल होइन हो। अब यो सबै हेर्दा चाहिँ के हुन्छ नि, यो किन हेर्दा तपाईँले हेर्नुभयो देख्नुभयो अनि त्यहाँ निहालेर हेऱ्यो नि त होइन। अब त्यही प्रकारले परमेश्वरको वचनलाई पनि हामी त्यसरी निहाल्यो भने होइन, हामी त्यसबाट चाहिँ के गर्छौँ, धेरै इन्फर्मेसनहरू पाउँदै जान्छौँ होइन। किनभने प्रभुको वचन चाहिँ 66वटा किताब छ होइन। एउटा वचन यहाँ चाहिँ विश्वास भन्ने बित्तिकै विश्वास भनेको के हो भन्ने कुरा आउँछ होइन। विश्वास हुँदा चाहिँ के हुन्छ होइन, विश्वास नहुँदा के हुन्छ, त्यो चाहिँ क्वेसन तपाईँ मैले गर्नुपर्छ। त्यो गरिसकेपछि के हुन्छ, दायाँ बायाँ पक्र्दै जान्छ नि त होइन। अनि त्यहाँ चाहिँ के हुन्छ, त्यो बलियो हुन्छ। विश्वास भन्ने बित्तिकै के हुन्छ, ठुलो विश्वास भनेको छ, कसको त अल्प विश्वास भनेको छ होइन, हो कि होइन त हो। विश्वास के तिम्रो चाहिँ विश्वास गर्यो भने होइन चङ्गाइ हुन्छ भनेको छ होइन। विश्वासमा परमेश्वर आउँदा चाहिँ विश्वास खोज्छु भनेको छ होइन। त्यो एउटा हुन्छ, एउटा उदाहरण, मैले उदाहरण मात्रै दिएको है। तपाईँहरूले जतिजनाले वचन दिनुहुन्छ होइन, तपाईँलाई नराम्रो भन्न खोजेको होइन, तपाईँले राम्रो गर्नुभएको छ, तर यो प्रकारले गऱ्यो भने झनै राम्रो हुन्छ। त्योले गर्दा के तपाईँलाई बलियो बनाउँछ क्या, प्रभुमा के हुन्छ, बलियो हुँदै जाने कारण के त्यो। हामी वचन सुनेर कण्ठ गरेर बलियो हुँदैन विश्वासी, मैले पहिला पनि भन्छु नि हो। नोइङ then के अरे के भन्छ, परमेश्वरको वचन जान्नुभन्दा बुझ्नु चाहिँ असल हो क्या, हुँदैन नि हो। Understanding word of God is better than knowing word of God अरे क्या, बुझ्नु नि। नानीहरूलाई हेर्नुहोस् त, सानो सन्डे स्कुलको नानीहरूलाई भन्नु त फरर पद भन्छ भन्दैन, यहाँ अगाडि एउटा बाइबल भर्स भन्छ, बाइबल साट्ट पकड्छ, 5-6वटा पदहरू 10-12वटा पदहरू उसले परर यति अध्यायको यति पद फरर भन्छ, यति अध्यायको यति पद फरर भन्छ हो। उसले वचन जानेको जानेन, जाने नि त, तर उसले बुझेको छ त्यसको अर्थ बुझेको हुन्छ हुँदैन। हामी कति विश्वास त्यस्तै हुन्छ। प्रभुको पद चाहिँ पुरा पट पद भन्छ, यो वचन कहाँ लेखेको छैन फट्टै बताइदिन्छ, तर त्यसको अर्थै बताउन जान्दैन, त्यसलाई किनभने बुझेको छैन। जसले बुझ्छ त्यसले के हुन्छ, त्यो बलियो हुन्छ नि त, हो कि भन्नु त हो। अझ कतिजनाले भन्थ्यो, एकजनाले भन्दै थियो है, कुरा कुरा आउँथ्यो है, कुरा आएको पुरानो नियममा चाहिँ व्यभिचार गर्नेलाई चाहिँ के भन्नु, ढुङ्गाले हानेर मार्नु भनेको थियो, थिएन हो, मारेको थियो पनि। तर दाउदले व्यभिचार गर्दा किन ढुङ्गाले हानेर मारेन, हो कि भन्नु त? दाउदले पनि व्यभिचार गरेको आएको श्रीमती बिगारेको नि त उसले, त्यो पनि भएन भने अझ उसको श्रीमानलाई पनि मार्न लागेको हो नि त। यी हिसाबले त व्यवस्थामा के गर्नु पर्थ्यो, ढुङ्गाले दाउदलाई हानेर मार्नु पर्थ्यो नि, हो कि होइन? हो, तर किन मारेन दाउद, किन बाँचे त? हो, त्यो प्रकारले तपाईँले मैले के गर्नुपर्छ, बाइबल किताबलाई चाहिँ पढ्न जानुपर्छ। किन भन्दा चाहिँ उसले पश्चाताप गर्यो नि त, हो कि भन्दा उसले पश्चाताप गरेको गरेन, गर्यो, उसको साटोमा उसको छोरा मर्नु परेको परेन हो। आज यो कुरा चाहिँ तपाईँ मैले चाहिँ के गर्नुपर्छ, बुझ्नुपर्छ। तर कतिजना चाहिँ पश्चाताप नगरेको कारणले गर्दा के भन्छ, मर्दैन होइन। आज यो कुराहरू चाहिँ तपाईँ मैले बुझ्दै बुझ्दै जानुपर्छ होइन। यो कुराले बुझ्यो भने हामीले चाहिँ के हुन्छ, प्रभुमा हामी के हुन्छौँ, बलियो हुन्छौँ। जब हामी बलियो भइसकेपछि, अघि पनि हाम्रो भाइले भन्दै थियो होइन, कति छ, अस्ति एउटा मैले पनि हेरेको थिएँ, अस्ति नै मैले भनेको थिएँ होला, एउटा चाहिँ त्यो चटपटे बेच्ने कि के बेच्ने रहेछ दाइ, एउटा चाहिँ अब त्यो अभियन्ता रहेछ होइन, उसले चाहिँ क्यामेरा लिएर गएर तपाईँ चाहिँ क्रिस्चियन हिन्दू के अरे होइन, अब हामीलाई चाहिँ किन तपाईँ घृणा गर्नुहुन्छ, त्यो मूर्ति हो यहाँ हो भन्दै हाल्यो उसले पनि। त्यसो मूर्ति हो भने ल म तपाईँलाई भनेर दुईवटा काठ ल्याएर यसो क्रस बनाएर ल एकला थुक्नु त, यो मूर्ति, यो पनि त मूर्ति हो नि, थुक्नुहोस् त, थुक्नु सक्नुहुन्छ? उसले थुक्नु सकेन अब होइन, थुक्नु सकेन। तपाईँले बुझ्नुहुन्न त्यो भने अब उसले बुझ्दैन, क्या बुझ्नु त, मूर्ति भनेपछि त मूर्ति भइहाल्यो नि। अब उनीहरूले गराएको मूर्तिलाई चाहिँ मूर्ति भने त्यो क्रसलाई चाहिँ मूर्ति भन्न नसकेपछि त्यो बुझेको भए त बुझेको भएन नि। त्यो कुरा भाइरल बनाइरहेको छ मान्छेले, आखिर क्रिस्चियनले त क्रुस मान्दो रहेछ त भन्ने कुरा भएको भएन हो। अब त्यसलाई चाहिँ के भन्ने त अब त्यो हो, वास्तवमा चाहिँ उसले मूर्ति भने सबै कुरा मूर्ति भन्न सक्नु पऱ्यो नि त होइन र हो। उसले कि त उसले अब तिमीहरूको मूर्तिलाई हामी चाहिँ विश्वास गर्दैन यस्तो यस्तो भन्नु भएन के भने होइन। हामी चाहिँ के गर्दैनौँ, उसले त्यो बेला के दुइटा भन्न सक्थ्यो के भन्ने, यो के हो, यो पनि मूर्तिलाई हामी विश्वास गर्दैनौँ, म यसलाई थुक्न सक्छु भन्न सक्नु पर्थ्यो। के भने हामी कि त तपाईँको मूर्तिलाई पनि थुक्दैन यसलाई पनि थुक्दैन भन्न सक्नु पर्थ्यो नि त। उनीहरूलाई चाहिँ थुक्ने हो यसलाई नथुक्नु त भएन, मिलेन नि त हो। त्यो भनेको चाहिँ परमेश्वरको वचन चाहिँ ज्ञान चाहिँ भएको तर चाहिँ नबुझेको हो क्या। किनभने मूर्ति भन्ने कुरा चाहिँ सबै कुरा मूर्ति हो नि त होइन। आज यस कारणले गर्दा तपाईँ मैले चाहिँ कुरालाई के हुनुपर्छ, बुझ्दै गयो भने हामी के हुन्छौँ, बलियो हुन्छौँ। अनि बलियो भएपछि चाहिँ टक्कर गर्नु सक्छ नि त, दुःख उठाउन सक्छ नि त होइन। जति परीक्षा आओस्, जति विपत्ति आओस्, उसलाई केही कुराले पनि के गर्दैन, डगमगाउनु सक्दैन होइन। यस कारणले गर्दा आज तपाईँ र म चाहिँ प्रभुमा के हुनुपर्छ, बलियो हुनुपर्छ है। दुःख उठाउनेहरू चाहिँ के हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ। यसो गर्दा त समय सबै जाँदो रहेछ है, छोटो छोटो हामी हेरौँ है। दोस्रो पदमा पढिदिनुहोस् त, दुई पद।
धेरै साक्षीहरूको बीचमा जुन कुराहरू तिमीले मबाट सुनेका छौ, तिनलाई तिमीले विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ, जो अरूलाई पनि सिकाउनमा योग्यका हुनेछन्।
है। दोस्रो कुरा चाहिँ जो कुरा परमेश्वरबाट है हामीले पाएका छौँ ती कुराहरूलाई चाहिँ हामीले जस्ताको त्यस्ता अरूलाई के गर्न सक्नुपर्छ, हस्तान्तरण गर्न सक्नुपर्छ होइन। आज तपाईँ मैले होइन कतिजनाले उदाहरण गर्दाखेरि पहिला के भयो अरे, हाम्रो बाबाहरू नि अब ब्रिटिस आर्मीको त लडाइँमा जाँदाखेरि अब ब्रिटिसहरू र नेपालीहरू छुट्टै के छुट्टै छुट्टै हुन्थेन, ग्रुपमा हुन्थ्यो अरे के। अब गयो, अब के भयो उता चाहिँ के भयो, शत्रु आउँदैछ हेर्ने हुन्छ नि त मान्छे होइन, एउटा हेर्ने हुन्छ। उता शत्रु आउँदाखेरि उसले के अरे छिटो छिटो आत्तियो अब होइन, आत्तियो नेपालीले के भनेछ अरे, लुक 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 भनेछ अरे क्या। अब त लुक्नु भनेको नि त, छिप्नु भनेको नि।
नेपाली सबै छिपेर अब अमेरिकनले के बुझ्यो, लुक भने त हेर्नु भने बुझ्यो, ऊ त उठेर हेर्न थाल्यो अरे क्या, हुन्न नि। त्यो कम्युनिकेसन ठिक भएन नि त होइन, हो किन भन्दा ऊ उठेर हेर्न उसलाई त हानि त हाल्छ अरे नि त अब शत्रुले, अरूले बुझ्यो लुकेको, उसले चाहिँ लुक भने हेर भने चाहिँ ऊ त उठेर हेर्न थाल्यो अरे क्या, बुझ्यो नि है। त्यो प्रकारले के हुन्छ, त्यो कम्युनिकेसनको ग्याप हुन्छ है। तपाईँहरूमा पनि प्रभुले एउटा चाहिँ होइन साक्षी दिनुभएको छ होइन, एउटा चाहिँ वचन दिनुभएको छ, त्यसलाई हामीले अरूलाई के गर्नुपर्छ, जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्छ। सुसमाचार हामीलाई फेरबदल गर्न सक्दैन भन्छन् है, गलातीमा कुरा बताएको छ। अब फरक फरक चाहिँ सुसमाचार ल्यायो भने त्यसलाई चाहिँ के गर्नु, विश्वास नगर्नु भनेको छ है। आज जो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो र तेस्रो दिन बौरी उठ्नुभयो, फेरि म हामीलाई लिन आउनुहुन्छ, त्यो नै सुसमाचार हो नि त है। त्यो कुरा हामीले के गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। कति कुरा समाचारको कुरा गर्दाखेरि होइन, मैले त्यो चाहिँ असल खबरको बारेमा अहिले जिउँदो पानीमा आएको छ 87मा समाचार हामीले भन्दा पनि के गर्छ, हामीले जस्तो अरूले भनेको छ त्यही प्रकारले सुनाउनु पर्ने हो नि त होइन। फल्नालाई यस्तो भनिदिनु, ऊ ल उसले चाहिँ बटारेर भनिदिन्छ, अर्कोले बटारेर भनिदिन्छ, त्यो समाचार त कहाँ पुग्छ पुग्छ होइन। त्यसपछि के हुन्छ, कुरा बिग्रदै जान्छ हो। आज हामी चाहिँ जे कुरा प्रभुले हामीलाई दिनुभएको छ त्यसलाई हामी चाहिँ के गर्छ, हस्तान्तरण आफ्नो आउने पिँढीलाई पनि हामीले के गर्नुपर्छ, हस्तान्तरण गर्नुपर्छ। हामी अहिले चाहिँ भएका छौँ, अब हाम्रो छोराछोरीलाई, हाम्रो नातिहरूलाई, हाम्रो नातिलाई पनातिहरूलाई के गर्नुपर्छ, त्यो सुसमाचार के गर्नुपर्छ, हस्तान्तरण गर्दै गर्दै गयो भने है आज हामी चाहिँ प्रभुको निम्ति दुःख उठाउनुपर्छ भन्ने कुरालाई हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ नि त होइन। यस कारणले गर्दा यो दोस्रो कुरालाई हामी हेरेका थियौँ भने तेस्रो कुरा चाहिँ 3 पद पढ्नुहोस् त।
यसकारण ख्रीष्ट येशूको असल सिपाही झैँ दुःख उठाऊ।
यहाँ चाहिँ असल सिपाही चाहिँ दुःख उठाऊ भनेर यहाँ बताएको छ। दुःख उठाउने हो तर के हुनुपर्ने रहेछ अरे, असल सिपाही हुनुपर्ने रहेछ, हो कि हुनु त? खराब सिपाहीले दुःख उठाएर हुँदैन, हो कि? पत्रुस किताब भनेको चाहिँ होइन, तिमी आफै गल्ती गर्छौ र अनि चाहिँ दुःख पायो भने चाहिँ मैले चाहिँ प्रभुको लागि दुःख उठाएँ भन्नु सुहाउँदैन अरे। तिमीले चाहिँ गल्ती नगर्दा पनि दुःख उठाउँछौ भने त्यो हो नि खासमा त्यो योग्य कुरा हो होइन। पत्रुस किताबमा लेखेको छ, हामी त्यसलाई फर्काउँदैनौँ। यस कारण तपाईँहरूमा चाहिँ दुःख उठाउने भइसकेपछि दुःख उठाउन चाहन्छौँ भने तपाईँहरूमा के हुनुपर्छ, असल हुनुपर्ने रहेछ। हामी काम बिगार्दै प्रभुको लागि दुःख उठाएको छ भन्न मिल्दैन है। त्यस्तालाई प्रभुले के गर्नुहुन्न, आज स्वीकार्नु पनि हुन्न। सिपाही धेरै प्रकारको हुन्छ होइन। सिपाहीहरू त अब हामी त्यहाँ कोही पनि छैन होला सिपाहीहरू होइन। सिपाहीमा चाहिँ के हुन्छ, एउटा चाहिँ असल सिपाही हुन्छ, एउटा चाहिँ अब त्यो छिटो त्यो रगरुटमा चाहिँ के अरे पेन्सन निस्किने हुन्छ। कति त नाम काटेर के गर्छ, लखटिदिएको हुन्छ होइन। जो असल सिपाही हुन्छ नि त्यो त पछिसम्म के हुन्छ, त्यो सिपाहीमै हुँदो रहेछ के। जब लडाइँ हुन्छ नि अनि त्यसलाई चाहिँ फेरि बोलाउँदो रहेछ होइन। आज रिजर्भ भन्दो रहेछ, रिजर्भ सिपाहीहरू भन्दो रहेछ। त्यो असल सिपाहीहरू मात्रै त्यो रिजर्भमा बस्नु पाउँदो रहेछ, बुझ्नु नि। यस कारणले गर्दा तपाईँहरू म चाहिँ दुःख उठाउने हो भने पनि हामी के हुनुपर्ने छ, असल योद्धा भएर मात्रै देखाउन सक्छौँ है। हामी खराब भएर प्रभुको सेवा गर्न सक्दैनौँ भन्नु खोजेको है। हामीले गल्ती गर्दैछौँ अनि आज प्रभुको सेवा पनि गर्दै गर्दै कहाँ भयो त, भएन नि त है। दुःख उठाउनेहरू चाहिँ के हुनुपर्छ, असल हामी हुनुपर्छ है। असल हुनेले मात्रै हामी के गर्न सक्छौँ, दुःख उठाउन सक्छौँ भन्ने कुरा हामी हेरेका थियौँ। चौथो 4 पद पढ्नुहोस् त।
आफूलाई सिपाहीमा भर्ना गर्नेलाई खुसी पार्नका निम्ति कुनै पनि लडाइँ गर्ने मानिसले आफूलाई यस जीवनका धन्दाहरूमा फसाउँदैन।
चौथो कुरा चाहिँ त्यो असल उत्तम योद्धाले अथवा दुःख उठाउनेले चाहिँ संसारको कुनै पनि कुरा अथवा जीवनका धन्दाहरूमा उसले के गर्दैन, आफूलाई फसाउँदैन होइन। हेर्नुहोस् त, आर्मीहरूले चाहिँ संसारको कुरामा फसाउँछ आफूलाई, है, उनीहरू छुट्टै क्याम्पमा बसेको हुन्छ, संसारदेखि अलग हुन। त्यही भएर मैले त पहिला पहिला चाहिँ आर्मीमा जाने भन्थेँ, मलाई त्यही कुरा मन पर्थेन आर्मीको कि एकदम एकहोरो बनाइदिन्छ उनीहरूलाई, हो कि त्यहाँ तालिम दिएर के गरेर हुन्छ एकहोरो बनाइदिन्छ कि आएपछि गाउँघरमा देखिन्छ नि त आफ्नो मात्रै के चाहिँ ढिपी गर्ने हुन्छ आर्मीहरू। उनीहरूले भनेको चाहिँ भयो भयो भनेर क्या झगडा गरिहाल्ने र लड्ने भन्छन् होइन, हो कि हुनु त। किन भन्दा चाहिँ उनीहरूलाई चाहिँ के छ, संसारदेखि संसारको कुरादेखि उसलाई अलग राखिदिएको हुन्छ कि अर्कै इन्भाइरोमेन्टमा राखिदिएको हुन्छ हो। यस कारणले गर्दा अझै त्यो पहिला एकपल्ट चाहिँ के अरे त्यो हिटलर होइन, के अरे बिहा गर्न नदिएको होइन। किन बिहा गर्यो भने अब श्रीमती हुन्छ, छोराछोरी हुन्छ, मान्छे के हुन्छ, आर्मीमा जाँदैन, लड्न जाँदैन भनेर हिटलरले चाहिँ बिहा गर्न दिएन अरे क्या है। अनि त्यो बिहा गर्न नदिँदाखेरि होइन यो चाहिँ भ्यालेन्टाइन भन्ने मान्छेले चाहिँ के थियो, चर्चको पादरी रहेछ, उसले चाहिँ केटाकेटीलाई चाहिँ लुकी लुकी के गरिदिन्थ्यो, उसले बिहा गरिदिन्थ्यो क्या। त्यो कुरा चाहिँ उसको जेलरले थाहा पाएछ अरे, ए त्यहाँको सिपाहीले थाहा पाएर उसलाई चाहिँ जेलमा हालिदिएको रहेछ अरे। अनि त्यसको कहानी त्यो जेलरले चाहिँ थाहा पाएर अनि उसको घरमा गएर चाहिँ कुरा गर्दाखेरि उसको छोरी चाहिँ के रहेछ, अन्धी रहेछ अरे होइन।
अनि त्यो अन्धीले चाहिँ त्यो कुरा चाहिँ थाहा पायो नि त होइन, असल कुरा बिहा गर्नुपर्ने बाइबलमा भनेको छ, एक्लो रहनु असल छैन भनेको छ। उसले त बिहा गर्नु नदिएर होइन, अब लडाइँ मात्रै भिडा संसार जित्न खोजेको है। अनि उसले गएर चाहिँ के फुल लिएर गएर चाहिँ त्यो भ्यालेन्टाइनलाई भेट्न गएको दिन चाहिँ कति फेब्रुअरी कति तारिक अरे 14 है, 14 तारिक। त्यसलाई चाहिँ अहिले के भन्छ भ्यालेन्टाइन डे भनेर मान्छे प्रेम दिवस भनेर मनाइरहेको संसारको मान्छेहरूले हो। किन भन्दा चाहिँ आज त्यो के अरे त्यसले चाहिँ के गर्न चाहेको थियो, संसारको कुरामा नफसोस् मान्छेहरू है, बिहा गरेर संसारको धन्दामा नफसोस्, अनि यो सधैँ के अरे आर्मीमा लडाइँ गर्न जाओस् भनेर चाहिँ उसले के गरेको थियो, बिहे बन्द गरिदिएको थियो नि है। यस कारणले गर्दा यहाँ हामी के देख्छौँ भने असल सिपाही, उत्तम योद्धा होइन, आज दुःख उठाउनेहरूले चाहिँ संसारको कुनै पनि कुरामा के हुनु हुँदैन, फसाउनु हुँदैन हो। तपाईँलाई थाहा छ एउटा चाहिँ एकदम धावक है, के अरे अहिले सबभन्दा खतरा स्पिड दौड्ने को अरे, के बोल्ट अरे, उसेन बोल्ट, उसेन बोल्ट त्यस्तै मान्छे रहेछ अरे क्या। जहिले दौड्यो ऊ पनि फर्स्ट हुने अरे है, हो, जहिले पनि दौड्यो ऊ मात्रै फर्स्ट हुने रहेछ। अनि त ठुलो धनराशि राखेर अरे कि यसलाई जसले जित्छ त्यसलाई चाहिँ यत्रो धनराशि दिन्छु भनेर। अब एउटा मान्छे के रहेछ, पुरा अब चाहिँ स्टडी गरेर आएछ, म योसँग कुद्छु 100 मिटर होइन, म 300 मिटर कुद्छु, यसलाई जित्छु म भनेर भनेर। अनि उसलाई त सबै मान्छे त हाँस्ने भयो नि, कसरी जित्छ यसले होइन, यत्रो मान्छे पछि कसै संसारको यत्रो ठुल्ठुलो धावकले जित्न नसके यसले कसरी जित्छ भनेर भन्छ। म जित्छु, मलाई यति धनराशि दिनुपर्छ भनेर हुन्छ है। लड्न सुरु के दौड्न सुरु गरेँ हो, ठक्क रेडी भएर है। अब उसले चाहिँ यस्ता अब कति कति दौड्ने त म सक्दैन, म यसले के सक्छ मलाई भनेर सोचेर उसले पनि के अलि अब अलिअलि होइन दौड्न थालेछ। दौड्दाखेरि उसले के गर्छ अरे, खोल्तीबाट निकालेर चाहिँ यस्तो यस्तो देखाउँदो रहेछ क्या, अगाडि दौडेर हातमा देखाउँदो रहेछ है, सुनको डलर आएको रहेछ हातमा हुन्छ नि, यस्तो देखाएको त दौड्नेले देखेछ होइन। अन्त उसले चाहिँ अब त्यो सुनको लोभी रहेछ अरे क्या, त्यो फेरि त्यो छिटो दौड्ने मान्छे सुनको लोभी रहेछ अरे। अनि उसले यस्तो देखाएपछि उसले चाहिँ ऊ अलिक पर फालिदिँदैछ क्या त्यो सुन हो, उता पर फालिदिएपछि के भयो, त्यहाँ सुन फालेको छ, अब त्यो सुन टिप्नु पऱ्यो नि। अनि उसले के सोच्छ, यो चाहिँ अब दौडेर कहाँ पुग्छ, म त सुन टिपेर ल्याएर पनि के गर्छु, दौडेर सकिहाल्छु भनेर टिपेर ल्याएर दौड्छ। ऊ त अगाडि पुगिसकेको छैन, ऊ स्पिडले दौड्छ, उसलाई पुग्न पुग्नु लाग्छ, फेरि सुन निकाल्छ, फेरि फालिदिन्छ अरे क्या, बुझ्नु नि। त्यसो गर्दा त ऊ त पहिला जितिहाल्यो, सुन खोज्दा खोज्दै ठिकै। अन्त के भयो, त्यत्रो विश्व रेकर्ड गरेर राखेर चाहिँ दौड्न सक्ने मान्छे के भयो, त्यो एउटा फुच्चे सकेर हारी पठायो। कारण चाहिँ के रहेछ अरे, लोभमा फस्यो नि त, चेनको धन्दामा फसायो उसले होइन। उसको त्यो लक्ष्य त त्यो दौड्नु पर्ने थियो नि त है, त्यो चाहिँ सिमाना क्रस गर्नुपर्ने थिएन, तर उसले के गरेन, आए यो पहिला जम्मा गरिहाल्छु, ए फुच्चेलाई म जितिहाल्छु भनेर त्यहाँ जाँदाखेरि उसको नामै के भयो, हरायो। हो कि भने त कति धनराशि उसले के गर्नु पाउनु सकेन हो। भनेको मतलब हामी पनि प्रभुको आज छोराछोरी भइसकेपछि हामी परमेश्वरको स्वर्ग राज्यको लागि एउटा चाहिँ टार्गेट बनाएर दौडेका व्यक्तिहरू हौँ। हामीले यस्तै सुनको कुराहरू, अभिलाषाको कुराहरू, संसारको सुखविलास कुराहरूतिर हामी पन्सिन थाल्यो भने बाटो बिराउँदै बिराउँदै जान्छ होइन। यसै यहाँ लेखेको छ नि, त्यो मान्छे चाहे चाहिँ त्यो लडोस् होइन, कमजोर होस्, तर उसले बाटो बिराएन भने अन्तिममा के पुग्छ अरे, निशाना पुग्छ भनेको छ नि, हो कि भन्दा हो। तर जो बाटो बिराउनेलाई त कहाँ हुन्छ र, बाटो बिराएर सकिहाल्यो नि हो। यस कारणले गर्दा तपाईँलाई म चाहिँ होइन आज यो उत्तम योद्धा, असल सिपाही जसले दुःख उठाउँछ उनीहरूले चाहिँ संसारको कुराहरूमा है, जीवनका धन्दाहरूमा हामी के हुँदैन, फसाउनु हुँदैन भन्ने कुरालाई हामीले हेरेका थियौँ। चौथो कुरा है। पाँचौँ कुरा चाहिँ 5 पद पढिदिनुहोस् त।
अनि होडबाजी गर्ने मानिसले पनि नियम बमोजिम होड गरेन भने उसले मुकुट पाउने छैन।
है, एउटा चाहिँ अब प्रभुले हामीलाई दौड्नुको लागि एउटा होड राख्नु भएको छ। होड गर्नेहरू चाहिँ के हुनुपर्ने छ अरे, नियम बमोजिम कुदेको हुनुपर्छ होइन। सबैको के हुन्छ, नियम हुन्छ होइन, चाहे त्यो खेल होस्, चाहे जे पनि कुरा होस्, नियम अनुसार के हुनुपर्छ, गरेको हुनुपर्छ। सोही प्रकारले प्रभुले तपाईँ मलाई पनि मण्डलीमा नियम राखिदिएको छ। त्यो नियम अनुसार हामी चाहिँ के हुनुपर्छ, हिँडेको हुनुपर्छ है। प्रभुको वचन अनुसार हामीलाई जुन आज्ञा दिएको छ त्यही अनुसार हामीले नियम बमोजिम गऱ्यो भने मात्रै हामी के हुन सक्छौँ, आज त्यो होडमा चाहिँ विजय हुन सक्छ होइन। कुद्नेहरू जति कुदे पनि होइन, तर चाहिँ नियमअनुसार कुदेको छैन। तपाईँलाई रिले दौड थाहा छ होइन, कति रिले एउटा चाहिँ समात्ने लौरो हुन्छ कि होइन भन्नु त, एउटा दौडिन्छ अर्कोलाई दिन्छ, त्यो लौरो टिपेर फेरि दौड्नुपर्छ। स्पिड दौड्ने त लौरो छोडेर दौड्यो भने जित्छ उसले, जित्दैन नि। तर जति लौरो हुने आखिरी होइन, आखिर पुग्नुपर्ने त कुदेर पुग्नुपर्ने ठाउँमा ऊ अगाडि पुग्यो भने पनि त्यो सानो नियम के छ, त्यो लौरो पास गर्नुपर्छ नि त अर्कोले अर्कोलाई पास होइन। त्यो पास गरेन भने ऊ चाहिँ के हुँदैन, जित्न सक्दैन। कति ठाउँमा देख्छौँ नि हामी, ऊ दौडी पुग्छ उहाँ, अनि लौरो छोड्छ, फेरि फर्काएर के गर्छ, लौरो टिपेर दौड्दा चाहिँ के हुन्छ, ढिलो भइरहेको हुन्छ। त्यो एउटा नियम हो है। प्रभुले पनि तपाईँलाई मलाई नियम राखिदिएको छ है। आज चाहिँ आर्मीहरू, सिपाहीहरू है, योद्धाहरू चाहिँ नियम बाहिर चाहिँ कहिले पनि हुनु हुँदैन है, एकदम नियममा हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। पाँचौँ छैटौँ कुरा चाहिँ 6 पद पढ्नुहोस् त।
परिश्रम गर्ने खेतीवाल फसलहरूबाट भाग लिनमा पहिलो हुनुपर्छ।
यहाँ चाहिँ के भन्छ अरे, पहिलो हुनुपर्छ भन्ने कुरा चाहिँ बताएको छ है। यहाँ चाहिँ तपाईँ र मलाई परमेश्वरले सेवा गर्नेहरू है, तपाईँ र म चाहिँ है प्रभुको निम्ति जिउनेहरू चाहिँ के हुनुपर्छ, पहिलो हुने के हुनुपर्छ, हामीले प्रयास गर्नुपर्छ है। प्रभुको कामको लागि पहिलो हुने, प्रभुको सेवाको लागि पहिलो हुने होइन, हामी के हुनुपर्छ, प्रयास गर्नुपर्छ नि। ए अरूले गरिहाल्छ भनेर हामी चाहिँ छोड्नु हुँदैन कहिले पनि हो। आज हामी अरूले चाहिँ गरिहाल्छ होइन कि मैले गर्छु भनेर हामी के हुनुपर्छ, अगाडि बढ्न सक्नुपर्छ। त्यो चाहिँ पहिलो हुने आग है। तपाईँ मलाई यो चाहिँ भएन भने हामी चाहिँ के हुन्छ, छुट्न सक्छौँ। हाम्रो टिचरले भन्नुहुन्थ्यो, जसले म फर्स्ट डिभिजन ल्याएर पास हुन्छु भनेर चाहिँ प्रयास गर्छ नि, ऊ चाहिँ सेकेन्ड डिभिजनसम्म आउँछ अरे होइन। म सेकेन्ड डिभिजनमा पास हुन्छु भने त थर्ड डिभिजन आउँछ अरे होइन। म थर्ड डिभिजनमा आएर पास हुन्छु भने चाहिँ के हुन्छ, ब्याक लागिहाल्छ अरे क्या, बुझ्नु नि। हाम्रो चाहिँ सोचाइ जहिले पनि माथिको हुनुपर्छ भन्थ्यो क्या, होइन भन्दा। यस कारणले गर्दा तपाईँ म पनि परमेश्वरको सेवा गर्नेहरू, परमेश्वरको चाहिँ नि असल योद्धा, परमेश्वरको दुःख उठाउनेहरू चाहिँ हामी के हुनुपर्छ, जहिले जे कुरामा हामी के हुनुपर्छ, पहिलो हुनको निम्ति प्रयास गर्नुपर्छ है। जब हाम्रो हृदयमा चाहिँ पहिलो हुने प्रयास हुँदैन नि, तब चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, भएन हुन त हो। यस कारण आज हाम्रो अनलाइन सिस्टममा कति कुरा आइरहेको छ अहिले होइन। हामी पनि अनलाइनमा चलाउँछु, हाम्रो भाइ पनि अनलाइनमा चलाउनुहुन्छ। त्यो घन्टी बजाएर टिर गर्दा पहिला टक्क एक्सेप्ट गरेन भने अर्कोले उठाइहाल्छ, हो कि हुन त। त्यो घन्टी आउँछ, त्यो कति सेकेन्ड हुन्छ, 15 सेकेन्ड कति हुन्छ होइन। त्यो घन्टीमा चाहिँ उठाउनु सक्यो भने त्यो उसको के भयो, आज त्यो कस्टमर चाहिँ उसकोमा आउँछ होइन। उठाउनु भएन भने अर्को लगिहाल्छ होइन त। त्यो कुरामा त पहिलो हुनुपर्ने रहेछ नि त। त्यसको लागि चाहिँ तपाईँ जहीँ बसेको होस् न उठाइहाल्नुपर्छ पहिला होइन। पछि सोच्नु पऱ्यो कहाँको हो के हो भनेर, हो कि भने त। आज हामीले काम गर्दा त पहिलो हुन चाहन्छ होइन मान्छेहरू, हो कि भने त। भने आज प्रभुको सेवाको लागि हामी किन पहिलो हुन नचाहने है। यो कुरा चाहिँ तपाईँ मैले के गर्नुपर्छ, याद गर्नुपर्छ पहिलो हुनको लागि है। अनि सातौँ कुरा, 7 पद,
म जे भन्दछु त्यसमा ध्यान देऊ र सबै कुराहरूमा प्रभुले तिमीलाई समझ दिउन्।
यहाँ चाहिँ प्रभुले भनेको कुरामा चाहिँ ध्यान दिने हुनुपर्छ है। प्रभुको वचनमा, प्रभुको सेकाइमा, आज्ञाहरूमा हामीले के हुनुपर्छ, ध्यान दिनु हुनुपर्छ। कतिजना आज हाम्रो भाइ बहिनीहरू भनेको ध्यान नदिएको कारणले गर्दा के गर्छन्, बिग्रिगएका छन् है। प्रभुको घरदेखि टाढा भएका छन् हो, प्रभुको चाहिँ कामदेखि टाढा भएका छन् है। अझ भन्दा भन्दा त होइन, आज अरू कोही कुरा गर्ने है, हाम्रै काकाको छोरी हो, बिहाको लागि कन्फर्म भयो, केटा आयो, राम्रो केटा आयो हेर्नु पनि होइन। 3 दिन मलाई टाइम दिनुहोस्, म तपाईँलाई चाहिँ के गर्छु, म तपाईँलाई चाहिँ अब बिहा गर्छु गर्दिनँ भनेर चाहिँ कन्फर्म गर्छु भनेर चाहिँ पठाएँ। केटा फर्केर गयो, 3 दिनमा त बहिनी छ गएछ हो, कोसँग गएछ, अविश्वासीसँग गएछ। अहिलेसम्म घर आउनु पाएको थिएन, अहिले आएको आएको पनि थाहा भएन है। किनभने अब कुरा गर्दा कुरै आउँछ होइन। जबसम्म छोरीहरू चाहिँ अरूसँग गइसकेपछि ऊ चाहिँ आउँदाखेरि आफ्नो श्रीमानलाई पनि लिएर आउनु पर्ने हुँदो रहेछ क्या मण्डलीमा है। आफू मात्रै आएर हुँदैन रहेछ। अनि प्रस्ताव गर्नको लागि उसको श्रीमानले पनि विश्वास गरेको हुनुपर्ने रहेछ। अब उसको श्रीमानले विश्वासै नगर्दै कसरी आउनु त, मिलेन नि त होइन हो। त्यसै कारणले गर्दा होइन आज किन भन्दा चाहिँ ध्यान नदिएको कारणले गर्दा नि हो। असल प्रभुको जन कति आदर हुन्थ्यो, बाबाआमाको आदर हुन्थ्यो, मण्डलीको आदर हुन्थ्यो होइन। अहिलेसम्म बिचरा अब अहिले त अब के भन्ने र फोटोहरूमा हेर्दा चाहिँ सबै अब होइन सिन्दुर पनि लगाइसक्यो, संसारकै भइसक्यो हेर्नुहोस् त। किन ध्यान नदिएको कारणले गर्दा हो नि त है। आज हामी कतिजना चाहिँ यो कुराहरूमा अब मण्डलीहरूलाई होइन कति पिरिरहेको हुन्छ, किन भन्दा चाहिँ ध्यान दिएर अब आफ्नो अग्रजहरूले, अब बाबाआमाले भनेको कुरा, मण्डलीले भनेको कुरा चाहिँ ध्यान नदिएको कारणले। यस कारणले गर्दा तपाईँहरू म चाहिँ ध्यान दिने हुनुपर्छ है। आज यसको मतलब तपाईँहरू म चाहिँ दुःख उठाउन जाँदैछ भने त्यो सबै कुरा नियमहरू लिएर ध्यान गरेर हामी के हुनुपर्छ, पुग्नु पऱ्यो नि त होइन। यस कारणले गर्दा आज यहाँ चाहिँ हामीले ध्यान दिने कुरा हामीले हेऱ्यौँ होइन। अब आठौँ कुरा चाहिँ 8 पद पढ्नुहोस् त।
मेरो सुसमाचार अनुसार दाऊदका वंशका येशू ख्रीष्टलाई मरेकाहरूबाट बौराउनु भयो भनी सम्झना गर।
एउटा चाहिँ के छ, सम्झना गर्ने कुरा है। आज हामी कति आराधना चलाउँदा म त पहिला के यस्तो थिएँ उस्तो थिएँ होइन, पापी थिएँ, अधर्मी थिएँ है, तपाईँले मलाई बचाउनु भयो, स्वर्ग जाने निश्चयता दिनुभयो भन्छ, हो कि भन्दा।
त्यो के हो? सम्झना हो नि त, होइन? मान्छेले आफ्नो अतीतलाई चाहिँ सम्झिन सक्यो भने मान्छेले घमण्ड गर्दैन अरे क्या, हो क्या? त मान्छेलाई किन घमण्ड आउँछ? अतीतलाई सम्झिन सक्दैन हो। अतीत चाहिँ के भन्छ, अब जस्तै भए पनि अलिक पछि चाहिँ अलि लाउने खाने भएपछि मान्छे त्यो कुरालाई बिर्सिपठाउँछ, साथी त बिर्सिन्छ भन्छ होइन, आफ्नो श्रीमती बिर्सिन्छ, श्रीमान बिर्सिन्छ, घर परिवार बिर्सिन्छ मान्छेले। किन? अतीतलाई भुल्न सकेन, के अरे सम्झिन नसकेको कारणले गर्दा है। प्रभुले तपाईँ मलाई पनि परमेश्वरको कामलाई हामी कस्तो ठाउँदेखि प्रभुले तर मलाई लिएर आउनुभयो, त्यो कुरा चाहिँ हामी के गर्नुपर्छ? सम्झना गर्नुपर्छ। प्रभुले पनि सम्झना गर्नुहुन्छ। सम्झनाको पुस्तक छ भनेर चाहिँ हामीले अस्ति हामी हेरेको मलाकी किताबमा होइन, प्रभुले चाहिँ सम्झनाको पुस्तक राख्नु भएको छ, तर मलाई सम्झना गर्नुहुन्छ है। आज हामी बात गरेको कुराहरू परमेश्वरले के हुन्छ, त्यो सम्झनाको पुस्तकमा लेखेर राख्नुहुन्छ। तपाईँले मैले कति सेवा गरेँ, यसले कति इनाम पाउँछ भन्ने कुरा प्रभुले के हुन्छ, सम्झना पुस्तकमा लेखिराख्नुहुन्छ। त्यस कारण तपाईँलाई मैले चाहिँ भुल्नु हुँदैन है। हामीले प्रभुको घरलाई भुल्नु हुँदैन, प्रभुको कामलाई भुल्नु हुँदैन है। प्रभुको सिमलाई हामीले के अरे प्रभुको चाहिँ होइन यो वचनहरूलाई हामीले के गर्नुपर्छ, सम्झना गरिराख्नुपर्छ है। आज सम्झन सक्ने भयो भने मात्रै हामी के गर्न सक्छौँ, आज हामी असल योद्धा भएर आज प्रभुसँग दुःख उठाउन सक्छौँ है। हामी प्रभुको वचनै सम्झना छैन भने कहाँ हुन्छ, भएन भने त हो। आज कारणले गर्दा तपाईँ मैले यो कुरालाई चाहिँ के गर्नुपर्छ, याद गर्नुपर्छ, सम्झना गर्न सक्ने हामी चाहिँ हुनुपर्छ भन्ने कुरा हेरेका थियौँ। अनि 9 पद पढ्नुहोस् त।
उसका निम्ति कुकर्मीले झैँ कैदसम्म पनि म दुःख भोग्छु, तर परमेश्वरको वचन कैदमा छैन।
अर्को कुरा चाहिँ परमेश्वरको वचन चाहिँ के अरे कैदमा हामीले के हुँदैन, राख्नु हुँदैन हो। परमेश्वरको वचन कहिले पनि कैदमा हुँदैन है। तर आज चाहिँ कपिराइटको सिस्टमले परमेश्वरको वचनलाई के चाहिँ कैद गर्दैछ अहिले होइन हो। आज तपाईँ मलाई चाहिँ यो कुरा चाहिँ मैले के भन्न खोजेको चाहिँ है, त्यो कपिराइटको सिस्टम त छुट्टै छँदैछ, तर आज हामी कतिजना हुन्छौँ है, प्रभुको वचन दिँदा पनि डर लाग्ने अवस्था आइसकेको छ होइन। अब भन्नु सकिँदैन। प्रभुको वचन त के भन्छ, त्यसलाई त्यो मान्छे श्रापित होस् जसले चाहिँ तरवार आफ्नो तरवारलाई चाहिँ रक्तपात गर्नदेखि रोक्छ भनेर लेखेको छ यिस्केल किताबमा है हो। भनेको त तरवार चलाउने मान्छेले के गर्छ, रगत त निकाल्नै पर्ने रहेछ नि त होइन। रगत निकालेन भने अब तरवार के को काम होइन। परमेश्वरको वचन चाहिँ के हो, तरवार हो हो। त्यो तरवार चलाउनु पऱ्यो नि त, अब बिग्रेकोलाई काट्नु पऱ्यो है। तर चाहिँ हाम्रो अवस्था अहिले के आएको छैन मण्डलीमा है। त्यो प्रकारले चाहिँ तरवार चलायो भने त मण्डली पनि खाली हुन्छ, डर भइसक्यो होइन। मलाई चाहिँ भनेको जानेर भनेको भनिहाल्छ, मलाई चाहिँ किन चाहिँ औँला देखाएको भन्दा अरू जोनी दाजुले भन्दैन है। त्यो वचन दिएको त दाजु त रिस त विषय मात्रै च्याक गरेर के रहेछ र, त्यो चेनलाई बाहिरको चेन लगाएर रहेछ रिसले के, अनि टुक्क उठेर हिँडिहाल्यो बिचरा त होइन। किन न तरवारले भेटेको कहाँ अन्त नि, उठेर हिँडिदिन्छ र विश्वासीहरू त होइन। भनेको त अब यसरी चाहिँ अब यो विश्वासीले अब मलाई के गर्छ होइन, अब नराम्रो भन्छ यो विश्वासी अब चाहिँ सेवा छोड्छ भनेर डराएर चाहिँ हामीले प्रेम गर्नुपर्छ है, क्षमा गर्नुपर्छ, प्रभु त प्रेमिलो हुनुहुन्छ नि होइन भनेर चाहिँ हामीले वचन दिन थाल्यो भने तराव भयो त त्यो भयो भने त त्यो त पोलिस गरेको मात्रै भएन होइन र। होइन भने त पोलिस गरेपछि के भन्छ होइन, पोलिस गरेको बेसी चामल खायो भने के भन्छ, सुगर हुन्छ नि होइन। सुगरको लागि चाहिँ वचन मात्रै मनपर्छ नि त आजले होइन विश्वासीलाई। तिमोथी किताबमा लेखेको छ होइन हो। हाम्रो कान चाहिँ नि के अरे कानमा मिठो लाग्ने मात्रै वचन सुन्नु खोज्छ अरे मान्छेहरूले हो। यसको मतलब के होइन, क्षमा गर्नुपर्छ है, गल्ती गरेको ए त्यस्तो गल्ती त भइहाल्छ नि, क्षमा गरेको क्षमाशील हुनुहुन्छ होइन, पश्चाताप गरे मनमा पनि पश्चाताप गरे भइहाल्यो भनेर लगाइदिन्छ हो किन भन्दा के हो त्यो त अब क्या पोलिसिङ वचन भयो क्या है। अब त्यसले के गर्यो, वचनलाई बन्धनमा राखेको राखेन भन्नुहोस् त, आउनुपर्ने वचन, कोदालो चलाउनु पर्ने वचन होइन, घररूपी वचन, आगोरूपी वचन त कहाँ हरा हरा हो, खालि पोलिस लाउने वचन, मह जस्तो वचन मात्रै आएको आइछ उनीहरूले, मह जस्तो मात्रै वचन आएको आयो गरेर सुगर फ्री ए सुगरै सुगर बनाएछ विश्वासीहरू त्यहाँबाट होइन हो। सुगर भएको मान्छेले एकजना भन्दै थियो सुगरले केही गर्दैन अरे कि होइन, राम्रो हुन्छ ठिक छ केही गर्दैन अरे, तर चाहिँ यो समस्या के छ अरे, त्यो मान्छेको घाइते भइहाल्यो भने, बिमारी भयो भने त्यसको के हुन्छ, अपरेसन गर्नु सक्दैन, सुगर छ नि त त्यहाँ होइन। हातखुट्टामा काट्यो भने के हुन्छ, के अरे सन्चै हुँदैन, सुगर छ नि त है। विश्वासी त्यस्तै हुन्छ, सुगर लागेको विश्वासी चाहिँ राम्रो देखा पर्छ कि है, राम्रो देखा पर्छ है। अब त्यस्तो खाले केही देखा पर्दैन हो। एउटा सानो घाउ आइदिनुपर्छ, परीक्षा आइदिनुपर्छ, अनि त्यो परीक्षाले उसलाई पक्रेको पक्रे चङ्गै त हुन सक्दैन, किन सुगर छ त उसमा त होइन, सहनै सक्दैन हुन्छ नि, विश्वासीले त सहनै सक्दैन होइन। हामी पहिला पहिला अघि नै कुरा गरेर लात्तले ढुङ्गा हान्ने मान्छे है। हामी फुटबल खेल्दा चाहिँ कति गुल्डुङ खान्थ्यो, केही हुन्थेन, यो छालाहरू पनि केही हुन्थेन। यहाँ त एकजना साथीको खाना खाँदा त्यो पेपर हुन्छ नि, पहिला गोर्खापत्र यस्तै के न्युज पेपर हुन्छ नि होइन, त्यो पेपर चाहिँ त्यो हामी काम गर्ने ठाउँमा चाहिँ थुप्रो ल्याउँथ्यो, त्यसलाई उठाउँदै ल्याउँथ्यो, हामी खाना खाँदा त्यो दोसारा खान्थ्यो क्या। एक दिन त्यो साथीले यसो पेपर यसो गरेको हातै काटिदियो, पेपरले हात काटिदियो। हेर्नु त अब यस्तो भएको हुँदो रहेछ यहाँ त है, हेर्नु त हातै काटिदियो, भएन उसको आँखा पनि काटिदियो त्यो पेपरले। हेर्नुहोस् त के गर्नु त्यो अब त्यो दुःख नगरेको हो नि त होइन, नेपालतिर त पेपरले हो नि त, हाम्रो ढुङ्गाले त के नगर्ने मान्छेलाई यहाँ पेपरले काटिरहेको छ भनेको मतलब त्यो के हो, दुःख नगरेको हो नि त, सहन नसकेको सुगरवाला हो त्यो होइन हो। अलिकति घाउ पऱ्यो भने गयो, अब त्यो सन्चो हुँदैन है, विश्वासी कतिजना यस्तो हुन्छ होइन हो। सानो बिमारी लाग्दिनुपर्छ कि हो, कसले सानो कुरा भनिदिनुपर्छ कि त्यो त आमामा त्यो बाँदरले जस्तो आफैले कोट्याउँदै कोट्याउँदै झन् ठुलो बनाइदिन्छ, आफै बनाउँछ ठुलो होइन, ठुलो बनाएपछि त्यही घाउले गर्दा के हुन्छ, त्यो मरिरहेको हुन्छ। किन सुगर छ नि त है, सुगरले के गर्दैन, सन्चो हुनु दिएन नि त है। सुगर नभएको मान्छेलाई घाउै होस् न, अपरेसन गरोस् न, सन्चो हुन्छ हुँदैन, एक महिना लाग्ला 2 महिना लाग्छ, के हुन्छ, सन्चो हुन्छ नि त है। कतिजनाको चाहिँ उहाँ मान्छे मर्न लागिसक्यो, अपरेसन डक्टरले गर्दै गर्दैन, किन सुगर हाई छ होइन, सुगर छ, त्यही भएर के भन्छ आज चाहिँ त्यो कति कुराहरू चाहिँ सुगर भएको कारणले गर्दा है, सुगर रूपी हामी विश्वासी भएको कारणले गर्दा हाम्रो रोगहरूदेखि है हामी चङ्गाइ हुन सकिरहेका छैनौँ है, त्यसैमा हामी परिरहेका छौँ। त्यस कारणले गर्दा परमेश्वरको वचन चाहिँ कैदमा राख्नु हुँदैन है। सिपाहीले चाहिँ गोली चलाउनु चाहिँ होइन, आर्मी भइसकेपछि गोली चलाउनलाई के अरे ऊ डराउनु हुन्छ त, त्यो डरायो भने कहाँबाट आर्मी भयो भएन नि त है। त्यस कारणले गर्दा तपाईँलाई मैले यो कुरा चाहिँ है आज हामी एउटा वचनलाई कैदमा नराख्ने हामी हुनुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ है। दसौँ कुरा चाहिँ 10 पद पढ्नुहोस् त
यसकारण उनीहरूले पनि ख्रीष्ट येशूमा भएको मुक्ति अनन्त महिमासहित पाउन् भनेर म चुनिएकाहरूका सबै कुराहरू सहन्छु।
है। अर्को चाहिँ के छ, सहने, सबै कुरामा सहने हुनुपर्छ। आर्मीहरूले कस्तो लडाइँ कस्तो तालिम गर्छ होइन, आगोमा पानीमा पुरा है। उनीहरूलाई कति हाम्रै एउटा गाउँ डाँडामाथि एउटा चाहिँ आर्मी क्याम्प बसेको थियो कि, उसले त रक्सी खाएर अब त्यहाँ चाहिँ दिदीबहिनीलाई गिस्काइदिएछ। हाम्रो गाउँ फेरि अब मगर गाउँ है, सबै आर्मीको छोराहरू कुटी पठायो हो, आर्मीलाई कुट्यो। एक दुईजनाले के हान्न पाएको त ललाक लुलुक भयो साथी त है, मरे जस्तो भइगयो त भुइँमै होइन, मरे जस्तो भइसक्यो, अब कहाँलाई कुट्नु त्यसलाई होइन हो। आर्मीलाई बोलायो, आर्मी समाजलाई बोलायो होइन, आर्मी क्याम्पमा मेजर आयो, सबैजना आयो, जुरुक्को स्लट हान्यो त्यही मान्छेले फेरि होइन, हुँदैन अघि त मरे जस्तो भएको स्लट हानिहाल्यो हो। अन्त सर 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 भनेको उसलाई लिएर गयो, ल माफ गर्नुहोस् है भनेर मेजरले माफ गरेर मागेर लग्यो है। ए ल यिनीहरूले ठिकै गऱ्यो होला भनेर के राति 8 बजी त आएर गाउँमा कुट्न थालिहाल्यो मान्छे त, आर्मीहरू आफै आएर है, एउटा मान्छेको दाँतै 3टा झारिदियो होइन, त्यो आर्मीलाई आएर कुटिगयो फेरि होइन हो। भनेको मतलब उसले त्यो कुट्दा सह्यो नि त होइन, हो कि भन्दा त्यस्तो तालिम हुन्छ उनीहरूको होइन त, मरितुल्य जस्तो भइदियो हो। आज हामी सहन नसकेको कारणले गर्दा के हुन्छ, कति कुराहरू बिग्रिरहेको छ नि हो। हामी के भन्छौँ, अरूले भनेको चाहिँ फर्काइहाल्ने मन हुन्छ, उसले एउटा कुरा भन्यो भने हामी 10वटा फर्काइहाल्छ, सहन सक्दैन है। सहन सक्नको लागि तालिम पाएको हुनुपर्छ, त्यतिको सहन होइन। आज हाम्रो एउटा गालामा झापा हान्नुहोस् त, यहाँ रातो 5वटा औँलाको दाम बस्छ होइन। जसले चाहिँ एक्सर्साइज गरेको छ उसको दाम बस्छ, बस्दैन, हो कि हुन् त? किन एक्सर्साइज गरेको छ नि त है, केही हुँदैन हो। त्यस कारणले गर्दा आज हामी चाहिँ विश्वासीहरू सहन सक्ने हुनुपर्छ। अरूले भन्नाइ भन्छ, अरूले कुरा काट्छ, अरूले ब्याकबाइटिङ गर्छ, तपाईँलाई नराम्रो भनिदिन्छ, यो बहिनी त यस्तो, यो दाजु त यस्तो भनिदिन्छ, तर सहन सक्नु पर्यो नि। प्रभुले अन्तिममा सहनु भएको किन भन्नुहोस् त? प्रभुलाई के भन्दै थियो, ए तैँले अरूलाई त बचाइस्, खोइ त तँलाई बचा, आफैलाई बचा, लु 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 उत्रिहाल त, हामी त चाहिँ परमेश्वर भनेर विश्वास गर्छौँ भनेको भएन। प्रभुले सहनु भएको भएन, सहनु भएन भने त बोल्नु भएन नि उहाँले हो। आज लु है आँखा छोपेर उहाँलाई के अरे झाप्पडा हाने, लु अगमबाडी गर, खुब अगमबाडी गर्थिस् होइन, लु अगमबाडी गर, कसले तँलाई हान्यो भनेर पनि गरे, हो कि हुन्छ। तर प्रभुले सहनु भयो नि त है। आज प्रभुले भनेको छ जसले अन्तसम्म सहन्छ उसको के हुन्छ अरे, उद्धार हुन्छ भनेर लुका किताब 10 अध्यायमा लेखेको छ हो। जसले अन्तसम्म सहन्छ उसको के हुन्छ, उद्धार हुन्छ। त्यसका हामी सहन नसकेको कारणले गर्दा आज हामी कति कुराहरू हराइपठाउँछौँ। तर चाहिँ आज उत्तम मुद्दा दुःख उठाउनेहरूले चाहिँ सहन चाहिँ के हुनुपर्छ, सहनुपर्छ है, सहन सक्ने हुनुपर्छ। चाहे जस्तै परिस्थिति होस् हामी सहन सक्ने हुनुपर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। दसौँ कुरा होइन। 11 कुरा चाहिँ 11 पद पढिदिनुहोस् त।
यो विश्वासयोग्य वचन हो।
हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ।
अब अर्को कुरा के छ अरे, मर्नुपर्छ अरे, होइन? हो, हामी ख्रीष्टसँग जिउन चाहन्छौँ, ख्रीष्टसँग दुःख उठाउन चाहन्छौँ, हामी के हुनुपर्छ? मरेको हुनुपर्छ। हाम्रो पाप र अपराधमा हामी मरेको हुनुपर्छ। हाम्रो अभिलाषा कुरामा हामी मरेको हुनुपर्छ। हाम्रो आँखाको अभिलाषामा हामी मरेको हुनुपर्छ, होइन? हामीलाई कति कुराहरू चाहिँ चाहन्छ नि, हो कि भने त? विश्वासी भएर यो कुरा गरेर, विश्वासी भएर यो कुरा चाहिँ गर्नु हुँदैन। कति हाम्रो के अरे भाइ तिमोथीले भन्दै उहाँको आमाले के अरे, ए तिमीहरूकोमा त यस्तो गर्नु नपाउने रहेछ भनेर चाहिँ अर्को झुन्डमा गएर बुझ्नु नि, हो? किन मरेन त्यो कुराले मर्नु सकेन, होइन? अब त्यो कुरा मर्नु सकेन भने हामी कसरी असल सफाइ बन्न सक्छौँ त, होइन? कसरी उत्तम योद्धा बन्न सक्छौँ, कसरी उहाँसँग दुःख उठाउन सक्छौँ त, हो कि? हामी के हुनुपर्छ? आफ्नो अभिलाषा कुराहरूमा, पाप कुराहरूमा, अपराध कुराहरूमा हामी के हुनुपर्छ? मरेको हुनुपर्छ। अनि मात्रै हामी है प्रभुसँग उहाँसँग के गर्न सक्छौँ? दुःख उठाउन सक्छौँ र उहाँसँग राज्य गर्न सक्छौँ। यस कारणले गर्दा दुःख उठाउनका लागि एउटा उत्तम योद्धा हुनुपर्छ। यो उत्तम योद्धा हुनलाई चाहिँ 11वटा हामीले यो गुणहरूलाई हेरेका थियौँ। अब हामीले चाहिँ यो उत्तम योद्धा भएर चाहिँ उहाँसँग दुःख उठायौँ भने हामी के हुन्छौँ भन्ने कुरालाई हामी यहाँ 14 पददेखि उता चाहिँ हामीले हेरेका थियौँ। 10वटा कुराहरू है चाहिँ एउटा आदरको भाँडो हामी बन्न सक्छौँ है। यदि हामीले यो 11वटा चाहिँ गुणहरू हामी राख्यौँ, सहने गुण, हामी पापहरूमा मरेको कुराहरू, होइन, आज परमेश्वरको वचनलाई कैदमा नराखेको कुराहरू, यति जति सम्झना गर्ने कुरा, ध्यान दिने कुराहरू, नियमअनुसार हिँड्ने कुराहरू, असल योद्धा हुने कुराहरू है, बलियो हुने कुराहरू, यी कुराहरू हामीले गऱ्यौँ भने हामी के हुन्छ, एउटा असल भाँडा बन्न सक्छौँ, होइन? यो असल भाँडा बन्नको लागि पनि हामीले यहाँ अलिकति थोरै परमेश्वरको वचन हेरेका थियौँ, होइन? यो 14 पदलाई पढिदिनुहोस् त पहिलो।
प्रभुको सामुन्ने कडा आज्ञा दिँदै उनीहरूलाई यी कुराहरूको सम्झना गराइदेऊ। उनीहरूले शब्दहरूको बारेमा तर्क वितर्क नगरून्, जसबाट केही फाइदा हुँदैन, तर सुन्नेहरूको बर्बादी हुन्छ।
है, तर्क वितर्क नगर्ने हामी हुनुपर्छ। हामी कति हुन्छ नि तर्क वितर्क गर्ने, हो? तर्क वितर्क गर्दा चाहिँ के हुन्छ अरे, सुन्नेहरूलाई न बर्बादी गराइदिन्छ, हो? यो भाइ त यस्तो भन्ने लगाइदिन्छ एउटाले, होइन? अर्को यो भाइ त यस्तो भनिदिन्छ, होइन? अब जस्तै उदाहरणको लागि हो, एउटाले भन्छ यो भाइ होइन, यो त यस्तो राम्रो सेवा गर्दैछ भन्छ एउटाले, सुनाइदियो, होइन? हो, अर्कोले चाहिँ होइन यो भाइ त यस्तो हो, यस्तो गरेको मैले देखेको भनिदिन्छ, होइन? अझ सुन्ने मान्छे चाहिँ बिचमा छ, दुईवटा कुरा सुन्यो नि त, एउटाले असल सुन्दैछ, एउटा खराब सुन्यो, उसको त दिमाग खराब हुन्छ, असल भनेको खराब भन्नु भयो भने त, हो कि भन्दा हो। अब त्यसपछि के भन्ने उसले, उसको बर्बादी भएन। यहाँ सुन्नेहरू चाहिँ बर्बादी हुन्छ। यी दिनहरूमा सुन्नेहरू बर्बादी भइरहेको छ। मान्छे त बेसी बोलेर, बेसी तर्क वितर्क गरेर है सुन्नेहरूलाई चाहिँ बर्बादी गराइदिन्छ, हो? ए यो पनि यस्तै रहेछ भन्ने गराइदिन्छ, हो कि भन्दा। अस्ति हाम्रो दानियल बडाले वचन दिँदा भन्नुभएको थियो कि मैले चाहिँ अब भने तपाईँहरूलाई, होइन, उदाहरण उहाँले भन्नुहुन्थ्यो, पृथ्वी चाहिँ गोलो छ भनेर मैले भने, किनभने मैले अब टाई सर्ट लगाएको छुइनँ, होइन, कोटहरू लगाएको छुइनँ, झ्याम्टो झुम्टो लगाएर मैले भने पृथ्वी चाहिँ गोलो छ भनेर भने। आज भोलि आएर टाई सुट लगाएको मान्छेलाई होइन पृथ्वी च्याप्टो छ भने कसको कुरा पत्याउँछ मान्छेले, कसको कुरा पत्याउँछ भन्नु त? टाई सुट लगाउने पत्याउँछ नि त, होइन? यी दिनहरू यस्तै भइरहेको हुन्छ कि कस्तो सत्य कुरा त होइन क्या त, मान्छेको त्यो पोजिसन हेरेर के गर्छ पत्याइरहेको हुन्छ। मैले अस्ति उदाहरण दिएको थिएँ एउटा, होइन, हो, मसँग कोही परिचय भयो, मैले चाहिँ मेरो घर त्रिवेणी नवलपरासी हो भने, होइन, अनि अर्को कुरा छ, होइन, त्यो डोलसिंह भाइ कहाँको रहेछ भनेर, ऊ त पोखराको भन्दै थियो भनिसकेपछि उसले के भन्छ, डोलसिंह दाइले मसँग किन झुट बोल्यो, होइन, मलाई त्रिवेणी भन्दैछ, उसको घर त पोखरा रहेछ, हो के भने त उसले चाहिँ मसँग कन्फ्युज भनेको त्यो अर्को मान्छेको कुरा सुनेर के भन्छ, मसँग अब रिसाउन थाल्छ मान्छेहरू, हो किन? त्यो बिचको मान्छे के भयो कन्फ्युज हुन्छ नि त, त्यो सुन्नेहरू बर्बादी हुन्छ भन्ने कारण त्यो है। हामी तर्क वितर्क गऱ्यौँ भने है, एउटा कुरा यता उता कुरा उता गऱ्यौँ भने के हुन्छ, आज हामी चाहिँ बर्बाद हुन्छौँ। आफू त बर्बाद भए पनि अरूलाई पनि के गर्छ, हामी बर्बाद पर्छ। यस कारण आदरको भाँडा हुनको लागि हामी कहिले पनि गर्व गर्नु हुँदैन है, तर्क वितर्क गर्नु हुँदैन। कसैले के भन्दैछ यस्तो होइन है भनिदियो, भनेको मानेन भने फेरि छोडिदिनुपर्छ, फेरि त्यो हो यस्तो हो नि भनेको चाहिँ त्यहाँ तपाईँले पनि फेरि सवाल थप्न थप्न थाल्यो भने अब बिपी त हाई त हाम्रो त्यत्तिकै हुन्छ, होइन, बिपी हाई हुन्छ, अनि त्यहाँ चाहिँ अरू कुरा पनि निस्किँदै जान्छ, होइन। यस कारणले गर्दा हामी आदरको भाँडा हुनलाई चाहिँ तर्क वितर्क गर्नु हुँदैन, अरू कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा हामी हेरेका थियौँ, होइन। अनि दोस्रो कुरा चाहिँ 15 पद पढ्नुहोस् त,
आफूलाई परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने प्रयत्न गर।
यति नै है। हामी चाहिँ परमेश्वर कहाँ ग्रहणयोग्य तुल्याउने हामी के हुनुपर्छ, प्रयास गर्नुपर्छ है। आज हामी प्रभुको सेवा गर्दैछौँ है, तर त्यत्तिकै गरेर हुँदैन त, ग्रहणयोग्य हुनु पऱ्यो नि त, होइन। कैनले पनि भेटी ल्याएको थियो, होइन, हाबिलले पनि ल्याएको थियो, होइन। हाबिलको चाहिँ ग्रहण भयो, कैनको चाहिँ भएन, होइन।
आज यसको मतलब तपाईँ मेरो चाहिँ सेवकाई कस्तो प्रकारको छ, तपाईँले मैले गरेको सेवकाई कस्तो प्रकार, के परमेश्वरलाई ग्रहण योग्य छ होइन? यही कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो है। तपाईँ मैले गरेको कुरा के हुनुपर्छ? ग्रहण योग्य हुनुपर्छ, असल हुनुपर्छ है, परमेश्वरले एक्सेप्ट गरेको हुनुपर्छ है। कतिजनाले चाहिँ प्रभुलाई विश्वास गर्छ अरे, तर प्रभुलाई ग्रहण गर्छ अरे, तर प्रभुले ग्रहण गरेको हुँदैन अरे क्या उनीहरूलाई, हुँदैन नि हो। अब प्रभुले ग्रहण गरेर नभएपछि के भयो उसको जीवन? एउटा सानोतिनो कुरामा पनि लडिजाने, प्रभुदेखि टाढा भइजाने, उल्टो मण्डलीको दासहरूको मण्डलीको विरोधमा कुरा गर्ने हुन्छ। किन? प्रभुले उसलाई ग्रहण गरेको छैन नि त। प्रभुले ग्रहण गरिसकेपछि परमेश्वरको आत्माले चलाएको त्यसो गर्छ र? गर्दैन नि हो। यस कारणले गर्दा हामीले ग्रहण गर्दाखेरि कतिजनाले भन्छ नि, ए ग्रहण त गऱ्यो, सूर्य ग्रहण गऱ्यो कि पृथ्वी के अरे चन्द्र ग्रहण गऱ्यो भनेर, त त्यस्तो प्रकारको ग्रहण होइन। तर यहाँ चाहिँ के हुन्छ, प्रभुको लागि योग्य है, हामीले गरेको सेवाहरू, हामीले गरेको कुनै पनि काम चाहिँ परमेश्वरलाई योग्य हामी हुनुपर्छ, ग्रहण योग्य हुनुपर्छ है भन्ने कुरा हामी हेरेका थियौँ होइन। तेस्रो कुरा चाहिँ 16 पद
तर अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि
है, हजुर यति नै है। अब व्यर्थ, अशुद्ध र व्यर्थको बकबक हामीले के हुनुपर्छ? त्याग्नुपर्छ होइन। बिना कामको बकबक गरिरहन्छ हामीले होइन। कतिचोटि हाँसो लाग्छ, हामी यसको बानी हुन्छ नि, हिँड्दा हिँड्दा एउटा केही कुरा देख्यो भने त्यसमा चाहिँ विवाद भइहाल्छ, हो कि भन्दा त्यो व्यर्थ कुरा हो नि त नि वास्तवमा। तर पनि त्यसमा हामी चाहिँ होइन मैले जानेको, मैले देखेको यो भने उता अर्को तर्क गर्छ, अर्कोलाई बकबक गर्छ है। त्यसले के गर्छ, हाम्रो अशुद्ध र व्यर्थ कुराहरू चाहिँ हामीले के गर्छ, अभक्तितिर लान्छ अरे नि त होइन। त्यहाँ हामीले लेखेको छ झन् ठुलो अभक्तितिर लान्छ। यस कारण हामी कहिले नै बकबक गर्ने कुराहरू होइन, अनि व्यर्थका कुराहरू चाहिँ हामीले के गर्नु हुँदैन है। तेस्रो कुरा हेरेका थियौँ। चौथो कुरा चाहिँ 19 पद पढ्नुहोस् त।
तरै पनि परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ, जसमा यो छाप लागेको छ, प्रभुले उहाँका आफ्नाहरूलाई चिन्नुहुन्छ, अनि ख्रीष्टको नाम लिने हरेक जन अधर्मबाट अलग रहोस्।
यहाँ चाहिँ एउटा चाहिँ परमेश्वरको जग दृढतापूर्वक खडा रहन्छ। एउटा आदरको भाँडा बन्नको लागि तपाईँहरूमा के हुनुपर्छ? जग जस्तो खडा हुनुपर्छ। यो घर हेर्नुहोस् त, यत्रो बिल्डिङ छ, 7 तला 8 तलाको बिल्डिङ छ, यसको जग कहिले हल्लिन्छ? कसै थकै लायो भनेर चाहिँ सर्छ? सर्दैन। जबसम्म यो घर भत्काउँछ तबसम्म त्यो जग चाहिँ हुन्छ, स्थिर हुन्छ। तपाईँ म पनि होइन, आज चाहिँ परमेश्वरको जग, आज हामी परमेश्वरको जगमा हामी के हुनुपर्छ? बन्दै गएका घरहरू हौँ होइन। हामी पनि के हुनु हुँदैन? हिल्लिनु हुँदैन, ठाउँ सर्नु हुँदैन भन्नु खोजेको। हामी कतिजना हुन्छ नि हो, मन परेन यो मण्डली त मन परेन हौ भन्छ नि, अर्को मण्डलीतिर गइरहेको, फेरि अर्को मण्डली मन परेन भन्छ, अर्को मण्डलीतिर गएर त्यो घुमेको घुमे गर्छ, त्यसलाई स्थिर भएको भन्दैन है। त्यो भएर आदर हुन्छ त भन्नु त, ए यो त मन परेन उता गइहाल्छ होइन भनेर चाहिँ यताकोले वास्तै गर्दैन, हो कि भन्दा। दुःख कष्ट, मण्डलीको दुःख कष्ट परिस्थितिमा होइन हुँदा पनि चाहिँ मण्डलीमा दुःख सहेर होइन ढलपल नभइकन सेवकाई गरिराखेको हो, यो चाहिँ के विश्वासयोग्य छ है होइन, यसले चाहिँ एकदम सबै परिस्थितिमा सेवा गर्छ भनेर के हुन्छ, आदर पाउँछ नि त उसले होइन, आदरको भाँडा हुन्छ हो। तर तपाईँ म चाहिँ के छ होइन, मैले अस्ति एउटा उदाहरण दिएको थिएँ। अब म यहाँ सेवा गर्दैछु, दुःख कमजोरी होइन एउटा चाहिँ के अरे कमजोरता होइन गरिरहेको छु, तर मलाई चाहिँ एक दिन अब मन परेन अरे होइन, कोहीसँग मन परेन, झगडा पऱ्यो, म चाहिँ अब 2 महिना 3 महिनाको लागि सेवा आइँदैन, झगडा सेवा आएन भने होइन। अब म फेरि अब 4 महिनामा म सेवा आयो भने तपाईँले के भन्नुहुन्छ मलाई भन्नु त? हो दाजु आउनुभएछ थौडी मार्नुहुन्छ? मार्दैन नि हो, ऊ पऱ्यो, ऊ त्यहाँ ऊ यहाँ चान्स छैन भन्छ, हो कि भन्नुहुन्छ? किन स्थिर भएन नि त हो। तपाईँलाई पनि स्थिर हुनुपर्छ। कति बेलामा चाहिँ श्रीमान श्रीमती त्यस्तै हुन्छ, स्थिर हुन सक्दैन है, श्रीमानले हेरेन श्रीमतीले हेरेन भनेर के हुन्छ, आफ्नो पारा गर्न थाल्छ, अनि त्यहाँबाट के हुन्छ, कुरा बिग्रिरहेको हुन्छ हो। आज यस कारणले गर्दा तपाईँहरू म चाहिँ स्थिर हुन सक्नु, सबै परिस्थिति हामी स्थिर खडा हुनु, जग जस्तो हामी के हुनुपर्छ, खडा हुने। हामी यसको मतलब मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ पास्टर भन्ने कुरा राखेको हुँदैन होइन, के राखेको हुन्छ अरे, प्राचीनहरू राखेको छ। पुरानो भनेको नि त प्राचीन, एल्डर भनेको क्या है। प्राचीनहरू चाहे त्यो उसले नजान्ने नबुझ्ने होस्, तर पुरानो छ भने उसलाई के गर्छ, जिम्मेवारी राखेको छ। चाहे पढ्नै नजानोस् बोल्नै नजानोस्, तर पनि के हुन्छ, जिम्मेवारी चाहिँ उयो हुन्छ नि। किन भन्दा चाहिँ त्यो एउटा स्थिर छ नि सुरुदेखि नै होइन, मण्डलीको सुरु हुनुभन्दा अगाडिदेखि नै स्थिर भएको मान्छे हो नि त। त्यस कारणले गर्दा एउटा आदरको भाँडा बन्नको लागि हामी स्थिर हुनुपर्छ होइन, जग जस्तो स्थिर हुनुपर्छ भनेर हामी हेरेका थियौँ। पाँचौँ कुरा चाहिँ 20 पद पढ्नुहोस् त।
तर ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोको पनि हुन्छन्, अनि कति आदरका निम्ति र कति अनादरका निम्ति हुन्छन्।
हजुर, है आज एउटा चाहिँ आदरको भाँडा बन्नेहरूले चाहिँ यो कुरालाई याद गर्नुपर्ने रहेछ होइन।
हामीले चाहिँ उच निच गर्नु हुँदैन। मण्डलीमा सबै मान्छे राम्रै मान्छे मात्रै हुन्छ भनेको हुँदैन है, आदरको योग्य मात्रै मान्छे हुन्छ भन्ने हुँदैन, अनादरको पनि हुन्छ होइन। तर त्यो आदरको लागि पनि अनादरको लागि पनि के हुनुपर्छ, सम्हाल्न सक्ने हुनुपर्छ है, उसलाई एक्सेप्ट गर्न सक्ने हुनुपर्छ। भनेको त अनादर अब नराम्रो काम गरेर नराम्रो काम गरिराखोस् भन्न खोजेको होइन होइन, तर पनि उसलाई चाहिँ के हुनसक्छ, आज मण्डलीमा चाहिँ के हुनुपर्छ होइन, ए के अरे राख्न सक्ने, मिलाउन सक्ने हो। उसले चाहिँ अब गल्ती गरेछ भने उसले सेवाको भाग नलिन सक्छ होइन, तर सेवामा चाहिँ के हुनसक्छ, रहन सक्छ। हामी कतिजना देखेको छौँ, हामी त बिहान गरिदिन्छ भन्दैन, बिहान गरिदिन्छ, रेस्ट्रिकेटै गरिदिन्छ, सेवै अन्न नदिने बनाइदिन्छ। त्यसो चाहिँ हामी कहिल्यै गर्नु हुँदैन। प्रभु घरमा सबै मान्छे प्रकारको मान्छे हुन्छ, उनीहरूलाई मैले कतिजना हेर्छु कि होइन, अब कतिजनाले अब त्यो पनि राम्रै कुरा हो, कोही खराब मान्छे छ भने उसको सङ्गति गऱ्यो भने मान्छे अर्को पनि के हुन्छ, खराब हुन्छ। त्यस्तो मान्छेलाई सेवामा लगायो भने अरूलाई के हुन्छ, बिगार्छ भन्ने पनि हुन्छ, एउटा त्यो पनि राइटै हो। तर मैले चाहिँ के बुझ्छु भने त्यो मान्छे खराब भयो, त्यसले गल्ती गरेपछि होइन उसले पाएको दुःख हुन्छ नि त होइन, त्यो कुरा हेरेर त मैले बुझ्नुपर्छ नि, यस्तो गरेँ भने म पनि यस्तै हुन्छु है भन्ने एउटा शिक्षा नि त पाउँछ पाउँदैन हुन्छ होइन। त्यस कारण प्रभुले चाहिँ अदनको बगैँचामा किन दुईवटा फलको बोट राख्नुभयो, एउटा चाहिँ ज्ञान दिने, एउटा चाहिँ जीवनको बोट र अनि एउटा चाहिँ होइन त्यो चाहिँ अब आज्ञा गरेर चाहिँ ज्ञान दिने बोट किन प्रभुले राख्नुभयो त होइन, खराब असल हो कि हुन् त हो। किन भन्दा चाहिँ अब त्यहाँ चाहिँ एउटा चाहिँ गुलियो कुरा कसरी थाहा हुन्छ, जब तितो कुरा थाहा भएपछि त गुलियो थाहा हुन्छ होइन। संसारमा तितै कुरा नभएपछि गुलियो कुरालाई के भन्ने त, भन्नु मिल्थ्यो मिल्दैन नि त। तितो भएर त गुलियो भएको। अब यो लाइट किन बलिरहेको छ, अँध्यारो भएर त लाइट बल्छ, लाइटै अँध्यारो नभए लाइटको आवश्यकता पर्थ्यो पर्दैन नि त है। त्यही प्रकारले हामी मण्डलीमा पनि कतिजना आदरको मान्छे हुन्छ, कति अनादरको मान्छे हुन्छ होइन। तर त्यसबाट चाहिँ हामी के हुनुपर्छ, शिक्षा लिनुपर्छ। त्यसलाई चाहिँ हामी आदरको भाँडा बन्नको लागि कहिले छिसी दूर दूर चाहिँ हामीले गर्नु हुँदैन भन्न खोजेको होइन। सबैलाई चाहिँ के भन्छ, welcome गर्न सक्नुपर्छ। यस कारण पावलले भन्छ कोरिन्थी किताबमा हाम्रो हृदय चाहिँ चौडा छ है भन्छ क्या हो, चौडा सबै अट्न सक्ने, उनीहरूको हृदयमा सबै अट्न सक्छ अरे होइन, चौडा हृदय होइन। यस कारणले गर्दा तपाईँ मेरो हृदय पनि चौडा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेको। यस कारणले गर्दा प्रभुले हामीलाई यो के अरे पाँचौँ कुरा चाहिँ हामीले कुरा हेरेका थियौँ होइन। अनि छैटौँ कुरा चाहिँ 21 पद पढ्नुहोस् त।
यसकारण मानिसले आफूलाई उनीहरूबाट शुद्ध पार्छ भने ऊ एउटा आदरको भाँडो बन्नेछ, जो पवित्र पारिएको मालिकको काममा आउने र हरेक असल कामका निम्ति तयार पारिएको हुन्छ।
एउटा चाहिँ मालिकको काममा आउने आदरको भाँडा चाहिँ के हुन्छ, मालिकको काममा आउँछ। हो एउटा भाँडा छ होइन, घैँटो छ, उसको प्वाल पऱ्यो भने मालिकको काममा आउँछ, त्यो आउँछ त, पानी भर्न आउँछ हो। हुन त अब फुलहरू रोप्नलाई गमलाहरूको लागि त्यो भाँडा बन्ला, पानी भर्नलाई त भएन नि त, हो कि होइन? त्यो पानी भर्नको लागि बनाएको घैँटोलाई त्यो फुल रोप्नलाई बनाएको त्यो गमला छ नि त फुल रोप्नको लागि, हो कि होइन? हुन त जे कामको लागि त्यसैको लागि कामको लागि योग्य हुनु पऱ्यो नि त, हो कि होइन? त्यसो एउटा उदाहरण मलाई मन लागेको थियो है, भनिराखौँ है। एउटा चिडियाघरमा चाहिँ ऊँटको चाहिँ आमा छोरा रहेछ अरे होइन। त्यो ऊँटले चाहिँ आफ्नो आमालाई नै हेर्छ अरे, आफूलाई नै हेर्छ अरे। अनि त्यसको पहाडी माथि हुन्छ नि होइन, ढाडमा यत्रो उठेको हुन्छ होइन ऊँटको है, त्यो देख्छ अरे, यसो हेरेर देख्छ अरे होइन। आमालाई सोधेछ एक दिन, अरू जनावरको जस्तो यहाँ चाहिँ यत्रो उठेको छैन, हाम्रो चाहिँ उठेको चाहिँ के हो आमा यो भन्नु। अनि उसले भन्छ अरे, आमाले भन्छ अरे, हेर हामी चाहिँ के छ रेतहरूमा होइन, अब यो चाहिँ मरुभूमिमा बस्नुपर्छ, हामीले चाहिँ सधैँ पानी पाउँदैन होइन, हामी चाहिँ एकपालि खालि 6 महिनासम्म खानुपर्छ होइन, त्यसको लागि सञ्चय गरेर लागि राखेको। ए भनेर सोच्छ, यसो हेर्दै जान्छ अरे, फेरि खुट्टा हेरेर, अरूको त खुट्टा चिरेको छ, हाम्रो चिरेको छैन, खुट्टा ठुल्ठुलो छ। फेरि सोध्नु मन लाग्यो आमालाई, आमा अरूको खुट्टा चाहिँ चिरेको हुन्छ होइन, हाम्रो त के छैन, चिरेको छैन, ढ्याप ढ्याप्ती छ खुट्टा, के हो? हो नि हामी अब बलुवामा चाहिँ दब्छ होइन, चिरेको भने दब्छ, नदबोस् भनेर धेरै हिँड्नको लागि यस्तो भएको हाम्रो खुट्टा। ए राम्रो रहेछ हो। अब त्यो पनि भएन हो। अर्को चाहिँ फेरि के त्यसै कुरा उसले सोध्दैछ अरे क्या, भन्नु नि हो, त्यसै कुरा के सोध्दैछ थाहा तपाईँलाई? यो आँखामा चाहिँ हाम्रो लामो लामो बाल हुन्छ अरे, उनीहरूको पुरा लामो लामो छ नि उठको होइन, लामो लामो आँखी भुरु हुन्छ, अरूको हुँदैन, किन हो भन्नुहुन्छ। अनि उसले के भनेछ आमाले, हो नि त अब यो मरुभूमिमा धुलो उठ्छ होइन, बलुवा उठ्छ, हाम्रो आँखा नपसोस्, आँखा नबिजोस् भनेर यो चाहिँ आँखी भुरु भएको भनेर भनेछ अरे क्या हो। उसले चौथो क्वेसन सोद्धाखेरि चाहिँ उसको आमा चाहिँ दङ पऱ्यो अरे क्या। चौथो क्वेसन चाहिँ म अन्तिम भन्छु ल है। यहाँ मैले भन्न खोजेको चाहिँ के नि, मालिकको कामको लागि योग्य हामी के हुन्छ हुनुपर्छ होइन। हो, आज हामी चाहिँ मालिकको लागि योग्य भएन भने त कहाँ भाँडा काम हुँदैन, हो होइन? हो, हाम्रो यहाँ कति भाँडा हुन्छ नि, कहिले बिहा टुटीमा जान्छ, होइन, कहिले कालो हुन्छ फालिहाल्छ त्यसलाई, किन काम छैन अब त्यसको बेच नभएपछि कसरी, होइन। त्यस कारण त्यो योग्य भाँडा मालिकको काममा आउने हामी हुनुपर्छ भनेको हामी हेरेका थियौँ। अब 22 पदमा 7 कुरा, 22 पद पढ्नुहोस् त।
अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूका साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग।
यहाँ चाहिँ जवानीका अभिलाषाहरूदेखि भाग भनेर यहाँ बताएको छ होइन, यो सातौँ कुरा है। आज हामीले हाम्रो चाहिँ जवानीका अभिलाषाहरूदेखि हामी के हुनुपर्छ, भाग्नुपर्छ है। यो भाग्ने कुरा चाहिँ हामी तिनवटा कुरालाई हेरेका थियौँ। एउटा चाहिँ मूर्ति पूजादेखि भाग्नुपर्छ होइन, के अरे पहिलो कोरिन्थी 10 अध्यायमा कुरा बताएको छ है, मूर्ति पूजादेखि हामी भाग्नुपर्छ। दोस्रो चाहिँ व्यभिचारदेखि हामी भाग्नुपर्छ होइन। एउटा चाहिँ के अरे शरीरको अभिलाषादेखि हामीले के गर्नुपर्छ, भाग्नुपर्छ। आँखाको अभिलाषाहरू हुन्छन् होइन, ती कुरादेखि के गर्नुपर्छ, हामी भाग्नुपर्छ है। आज हामी व्यभिचारदेखि भाग्न सकेनौँ, मूर्ति पूजादेखि हामी भाग्न सकेनौँ, र हाम्रो आँखाको अभिलाषा, जीवनको सेकी यी कुराहरूदेखि हामी भाग्न सकेनौँ भने हामी आदरको भाँडा हुन सक्दैनौँ हो। हुन्छ भन्नुहोस् त समाजमा है, आफ्नो श्रीमती छ, अर्को श्रीमती हेर्दैछ होइन हो भने त्यो मान्छेलाई आदर गर्छ मान्छेले, जय जय गर्छ, हाम्रो कति महापुरुष हुन्छ के गर्नु, के डाँडै कटाइदिन्छ हो कि भन्नु त, डाँडै कटाइदिन्छ, किन आदरको भएन नि त। त्यस कारण यो व्यभिचारदेखि मूर्तिहरूदेखि, अब मूर्तिहरूले के हो भन्दा चाहिँ अब त्यो मूर्ति पूजा नै होइन है, कलस्सी 3:5 पन्ना बताउँछ है, हाम्रो चाहिँ जो हृदयमा उठ्ने कामोद्दीपनहरू होइन, यो अशुद्ध पार्ने कुराहरू जो पनि छन् त्यो सबै के हो, मूर्ति पूजा हो। के अरे लोभहरू भन्ने कुरा चाहिँ के छ त्यहाँ मूर्ति पूजासँग तुलना गरिएको छ है। यो सातौँ कुरा चाहिँ हामी अभिलाषाहरूदेखि चाहिँ के गर्नुपर्छ, भाग्न सक्नुपर्छ है। अनि आठौँ कुरा चाहिँ हामीले हेरेका थियौँ, 24 पद पढ्नुहोस् त।
अनि प्रभुको दासले झगडा गर्नु हुँदैन, तर सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु, सहनशील।
एउटा आदरको भाँडा बन्नको लागि हामी झगडा नगर्नु हुनुपर्छ। प्रभुको दास भनेपछि हामी सबै के हो, प्रभुको दासहरू हौँ होइन, हो कि भन्दा के वचन दिने हो त प्रभुको दास भनेर सोच्दै हुनुहुन्छ। दास भनेको ठुलो पद होइन है, हेर्नुहोस् है, दास भनेको चाहिँ के हो, नोकर भन्दा नि अझ तलको होइन नि हो, उसको तलब पनि हुँदैन, केही पनि हुँदैन हो। दासले सधैँभरि के गर्नुपर्छ, मालिकको अधीन भएर काम गर्नुपर्छ हो। अब त्यसले चाहिँ के हुँदैन, झगडा गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन। हामी कतिजना हुन्छ नि झगडा गर्ने बानी हुन्छ, झगडा गरिराख्ने मान्छेलाई मन पराउँछ कसैले, आदरको भाँडो हुन्छ हुँदैन। हामी कहिले पनि झगडा, चाहे हाम्रो गल्ती भए पनि हामी के हुँदैन, झगडा गर्नु हुँदैन। हामी कतिजना हुन्छ होइन, अस्ति नै हामीले भनेको थियौँ, एउटा गाडामा ड्याम्मै हान्छ अरे होइन, म गर्छ अरे होइन, लु यता नै हान भन्छ अरे क्या। अब कति वचन पालन गर्ने भएको उता ड्याम्म हानिसकेपछि के भन्छ पुरा चाहिँ सुर्काउँछ अरे बाउलाई त होइन। के लु अब चाहिँ वचन पुरा भयो, किनभने चाहिँ बाउले एउटा गालामा हान्यो भने अर्को पालि थाप्यो भनेको छ, अर्को फेरि थाप्नु त भनेको छैन नि त होइन। अब वचन पुरा आइज लु भनेर भन्छ अरे क्या। हामी यस्तो प्रकारले भन्न थालेपछि झगडा त परेको परेको गर्छ होइन, कहिले हुन्छ। अनि त्यस झगडा गर्ने कसले हो नि हो, हुँदैन नि त है। झगडा गर्ने भइसकेपछि हामी आदरको भाँडा बन्न सक्दैनौँ। झगडा गर्ने मान्छेलाई कसैले पनि मन पराउँदैन, राइटमै झगडा गरे पनि मान्छेलाई मन पराउँदैन है। यस कारणले गर्दा हामी चाहिँ झगडा गर्नु हुँदैन हो। अर्को कुरा चाहिँ हामीले 9 कुरा चाहिँ हामी 25 पद पढ्नुहोस् त।
विरोध गर्नेहरूलाई नम्रता साथ सिकाउने सुधार्ने हुनुपर्छ, सायद परमेश्वरले तिनीहरूलाई सत्यता मान्नका निम्ति पश्चाताप देलान्।
हामी विश्वासी भइसकेपछि कतिजनाले गल्ती गरिरहेका हुन्छन्, बाटो बिराएको हुन्छ, उनीहरूलाई चाहिँ के हुन सक्नुपर्छ र हामीले सिकाउने सुधार्ने हुनुपर्छ, ताकि त्योलाई सुधारेर ल्याएर पश्चाताप पनि ल्याउन सक्ने हुनुपर्छ। तर हामी चाहिँ उनीहरूलाई खुसी पार्नको लागि तिमीले गल्ती गरेको छ यस्तो त अरूले पनि गरिहाल्छ नि भनेर भनिदिएर के गर्छ, उसलाई पश्चाताप गर्नै दिँदैन हामी, उल्टो झन् होइन। अनि त्यही कुरामा चाहिँ के हुन्छ, ऊ फसिरहेको हुन्छ। तर हामीलाई प्रभुले त्यस्तो कुरा भन्नुभएको छ, तर हामीले त उसले तिमीले कुरा गल्ती गरेका छौ है, योमा चाहिँ के हुनुपर्छ, हामीले पश्चाताप गर्नुपर्छ। समय छ, समय हुँदै पश्चाताप गर्नुपर्छ, प्रभुको काम गर्नुपर्छ भने हामी के गर्नुपर्छ, सिकाउन सक्नुपर्छ। हामीले सिकाउन भने उल्टो झगडा परिरहन्छ होइन, ए तिमी त्यस्तै थियो अनि त्यो गरेन होइन, तिमी यस्तो गरेन हो टट हुन्छ भनेर कति प्रकारले न होइन, झन् उल्टो चाहिँ उसलाई त सधैँभरिको लागि के छ, टाढा लागिजाने प्रकारले हामीले के गर्छौँ, दोष लगाइदिएर के के भनेर के गर्छौँ, बिजोग बनाइरहेको हुन्छ। त्यस्तो पनि गर्नु हुँदैन। हामीले सिधा होइन सुधार्ने हुनुपर्छ। हामीले भनिसकेपछि त्यो मान्छे सुध्रिनु पऱ्यो नि त है, तिमीले यो काम गर्दैछौ नगर है भन्दा चाहिँ ऊ मान्छे सुध्रेको हुनुपर्छ है। तर हामी चाहिँ के गर्छ, दोष मात्रै लगा लगाएको गर्दा चाहिँ कहाँको सुध्रिन्छ होइन। अनि त्यहाँ त झगडा गर्ने भइहाल्छ, झन् है मलाई यस्तो भन्ने भनेर के हुन्छ। त्यो प्रकारले आज हामीले के हुनुपर्छ, सिकाउने र सुधार्ने चाहिँ हुनुपर्छ, ताकि मान्छेहरू के हुनुहोस्, आज चाहिँ आज पश्चातापमा आउन सकौँ है। आज यस्तो मान्छेहरू होइन आज मण्डलीमा कति नभएको कारणले गर्दा मण्डलीमा जहिले पनि गडबड गडबड हुन्छ, किनभने सिकाउने छैन, सुधार्ने छैन है, दोष लाउने मात्रै भएपछि क्या हुन्छ, एउटाले एउटा दोष लायो, अर्कोले अर्को दोष लायो, दोष लाउने मात्रै भइसकेपछि के हुन्छ, त्यहाँ हुन्छ कहिले राम्रो हुन्छ हुँदैन है। त्यस कारणले गर्दा तपाईँलाई म चाहिँ एउटा आदरको भाँडो बन्नको लागि है सिकाउने सुधार्ने हामी हुनुपर्छ भनेर हामी हेरेका थियौँ है। यो चाहिँ नौवटा कुरा, दसौँ कुरा चाहिँ हामीले यो 26 पदमा हामी हेरेका थियौँ। पढिदिनुहोस् त 26 पद।
अनि शैतानको पासोबाट छुट्नका निम्ति तिनीहरू होसमा आउलान्, जो शैतानद्वारा त्यसका इच्छा पूरा गर्नका निम्ति कैदमा हालिएका छन्।
है यो होसमा आउलान् भनेर चाहिँ बताएको, शैतान तपाईँलाई मलाई होसमा आउन दिँदैन है। हामीले हेरेका थियौँ तिनवटा कुराहरू चाहिँ होसमा नआउँदा चाहिँ गुमाउने तिनवटा कुराहरू चाहिँ हामी हेरेका थियौँ। पहिलो चाहिँ आइडेन्टिटी गुमाउँछ, म को हुँ भन्ने कुरा थाहा हुँदैन त्यो मान्छेलाई। होसमा नआउने मान्छेलाई थाहा हुन्छ? थाहा हुँदैन। उसलाई को हो थाहा भएको भए त ऊ त बाटो बाटो होइन त्यो जे पायो त्यही खाँदै हिँड्थ्यो, भन्दैन नि हो। पहिलो आइडेन्टिटी म को हुँ भन्ने कुरा उसले चाहिँ बुझ्नु सक्दैन, जान्नु सक्दैन। दोस्रो कुरा चाहिँ आफ्नो कन्डिसन, म कस्तो अवस्थामा छु थाहा हुँदैन उसलाई होइन। म पापमै छु कि राम्रो छु कि नराम्रो छु कि उसलाई थाहा हुँदैन, कन्डिसनै थाहा हुँदैन है। आज हामी कतिजना बिमारी पालिरहेको हुन्छ कि कति बिमारी होइन पालिरहेको हुन्छ, किन म बिमारी छु उसलाई थाहै हुँदैन है। पछि एकचोटि ढलेपछि मात्रै थाहा हुन्छ ए बिमारी पो रहेछ होइन, यस्तो यस्तो त हुन्थ्यो पहिला भनेर सोच्छ, पछि भनिरहेको हुन्छ, किन आफ्नो कन्डिसन थाहा नभएर हो। यस कारणले गर्दा आज हामी होसमा हराउँदा चाहिँ हाम्रो कन्डिसनलाई हामी हाम्रो अवस्था कस्तो छ, हामी प्रभुको सेवा ठिक प्रकारले गर्दैछौँ कि बेठिक प्रकारले गर्दैछौँ त्यो पनि थाहा हुँदैन है। आज पाप गर्दैछु कि खराब गर्दैछु कि त्यो पनि थाहा हुँदैन, हामी चाहिँ होसमै छैन नभएपछि बेहोसी मान्छेलाई होइन। अनि तेस्रो कुरा चाहिँ उसले डिसिजन लिनु सक्दैन है। आज म यो गर्छु यो गर्दिनँ भन्नै सक्दैन उसले, हो क्या भन्दा है। होसमा आएको मान्छेले भने त यहाँ पुग्लोकै ढल्छ, बेहोसी हुन्छ, हस्पिटल लगेर राख्छ, कति घन्टापछि बिउती चल्न, ओहो म यहाँ कसरी आएँ भनेर के हुन्छ हुन्छ नि होइन। हो कि थाहा हुन्छ होला, कहाँ बाटो कहाँ ल्यायो, कसले ल्यायो, कहाँ ल्यायो थाहै हुँदैन होला बेहोसी भइसकेपछि होइन। आज उसले के गर्नु सक्दैन हो। यस कारणले गर्दा आज हामी होसमा आउनु जरुरी छ भन्ने कुरालाई हामी हेरेका थियौँ है। शैतानले चाहिँ तपाईँलाई जहिले नै बेहोसी बनाइराख्छ है, बेहोसी गराएर चाहिँ आफ्नो अवस्था के हो केही कुरा थाहा गर्नु दिँदैन होइन। अनि यो चाहिँ शैतानको पासोको बारेमा हामीले नै हेरेका थियौँ होइन। म कति 6 प्रकारको पासोको बारेमा हेरेका थियौँ। मान्छेलाई ठिक लाग्ने कामहरू, यो चाहिँ मैले भनेको कुरा मैले गरेको कुरा चाहिँ ठिक हो है भन्ने थाल्यो भने त्यो हुन्छ मान्छेको लागि त्यो पासो हुन्छ होइन। त्यो चाहिँ हितोपदेश 14:12 पदमा हामी हेरेका थियौँ है। अनि अर्को कुरा चाहिँ अर्को अर्को देउताहरूलाई होइन, अरूको ईश्वरहरूलाई पुज्नु पनि के हो एउटा पासो हो है। वेश्याकर्म व्यभिचार गर्ने पनि के हो पासो हो है। मान्छेको डर राख्ने पनि के हो पासो हो है। हामीले प्रभुको डर राख्नुपर्ने तर मान्छेको डर मात्रै राखेको हुन्छौँ, त्यो पनि एउटा पासो हो होइन। अनि चाहिँ अन्य जातिहरूसँग करार बाँध्नु पनि के हो पासो हो होइन। अनि धनी हुन चाहना गर्नु पनि के हो पासो हो भन्ने कुरालाई हामीले हेरेका थियौँ होइन। अब त्यो पासोबाट बाँच्नको लागि हामी कसरी बाँच्ने भन्दा चाहिँ हामी बुद्धिमान हुनुपर्छ व्यवस्था चिन्नको लागि है। परमेश्वरको वचन चाहिँ हामी चिनेर चाहिँ के हुनुपर्छ, सिकेर के हुनुपर्छ, बुद्धिमान हुनुपर्छ है, असल गवाही पाएको हुनुपर्छ होइन। यदि हामी असल गवाही छैन भने हामी त्यो पासोमा पर्छौँ होइन। आज हामी चाहिँ प्रभु येशूको ज्ञानको पहिचानमा हामी चाहिँ आएको हुनुपर्छ होइन, होसमा आउनुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ होइन। यो चाहिँ हो शैतानको पासोहरूबाट बस्ने उपायहरू होइन। अर्को कुरा चाहिँ शैतानको इच्छाहरू चाहिँ हामीले 5वटा शैतानको इच्छाहरूलाई हेरेका थियौँ होइन। आज त्यो शैतानको इच्छाहरू चाहिँ हामीले होइन उसो यशायाह 14:13-14 पद अनुसार शैतानले चाहिँ होइन परमेश्वरभन्दा माथि बस्ने चाहेको थियो होइन। आज कुरालाई हामीले हेरेका थियौँ। यो समय भए सही गर्दाखेरि चाहिँ अब समय जहाँ गइसकेको छ। त्यस कारणले गर्दा अब चाहिँ शैतान तपाईँ मलाई चाहिँ कैदमा हालेको कुरालाई हामीले अस्ति हेरेका थियौँ होइन। शैतानले तपाईँ मलाई चाहिँ 5 प्रकारले के गर्छ अरे कैदमा राख्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ होइन। पाप गर्न लाउँछ अनि त्यसरी हामीलाई के गर्छ पापको दास बनाउँछ। हाम्रो हृदयमा तिक्त कुराहरू तितो कुराहरू भरिदिएर होइन, हाम्रो भाइको विरोधमा बहिनीको विरोधमा तितो कुरा भरिदिन्छ। अनि त्यही जहिले नै अब नराम्रै सोचिरहेको हुन्छ होइन। त्यो एउटा के हो के अरे कैद हो शैतानको है। भ्रष्टताको कमराहरूमा बनाउँछ होइन। झुटा भाइहरू पठाएर हामीले के गर्छ कैद गर्छ। झुटा दिदीबहिनीहरू मूर्ख दिदीबहिनीहरू ल्याएर पनि के गर्छ हामीलाई कैदमा राख्छ भन्ने कुरालाई हामीले हेरेका थियौँ है। अब यी सबै कुराहरू गरेर परमेश्वरले तपाईँ मलाई होइन एउटा उत्तम योद्धा भएर आदरको भाँडो भएर है प्रभुसँग दुःख उठाएको परमेश्वरसँग चाहिँ होइन राज्य गरेको प्रभु चाहनुहुन्छ है। अब यो सबै हुनको लागि के हुनुपर्छ अरे एउटा विश्वासयोग्य हामी हुनुपर्छ होइन। हामीले यो 13 पदमा हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न भन्ने कुरा यहाँ चाहिँ लेखिएको छ है। प्रभु चाहिँ सधैँ विश्वासयोग्य हुनुहुन्छ, तर तपाईँहरूमा पनि के हुनुपर्छ? विश्वासयोग्य पाइनुपर्छ होइन। हामीले यहाँ लुका 16:10 पदमा लुका 16:10 हेऱ्यो भने सानो कुरामा विश्वासयोग्य हुने मान्छे चाहिँ ठुलो कुरामा पनि के हुन्छ अरे? विश्वासयोग्य हुन्छ है। हामी सानो कुरामा विश्वासयोग्य भएनौँ भने है ठुलो कुरामा हामी विश्वासयोग्य हुन सक्दैनौँ है। आज यस कारणले गर्दा हामी पदहरू म भनिरहेको छु, तपाईँहरूले चाहिँ टिपिराख्न सक्नुहुन्छ है। अनि पहिलो कोरिन्थी 4 अध्यायको 2 पदमा चाहिँ पढिदिनुहोस् त, यसलाई चाहिँ पढ्नु मन लाग्यो। यो चाहिँ के हुनुपर्छ अरे? सेवकहरू, सेवा गर्नेहरू, प्रभुको छोराछोरीहरू चाहिँ विश्वासयोग्यता के हुनुपर्छ? पाइनुपर्छ भनेर यहाँ बताएको छ। पढ्नुहोस् त।
अब भण्डारीहरूमा यो कुरा हुनुपरेको छ, मानिस विश्वासयोग्य पाइयोस्।
हेर्नुहोस् है, आज हामी प्रभुको सेवा गर्नेहरू चाहिँ विश्वासयोग्य चाहिँ के हुनुपर्छ? पाइनुपर्छ। पहिलो चाहिँ सानो कुरा पनि हामी विश्वासयोग्य हुनुपर्छ, अनि हामी भण्डारी भइसकेपछि हामी के हुनुपर्छ? विश्वासयोग्य पाइनुपर्छ। किनभने लूका 18 अध्यायको 8 पदमा चाहिँ परमेश्वरले चाहिँ विश्वास खोज्न चाहिँ संसारमा आउनुहुन्छ होइन। अनि हिब्रू 12 अध्यायको 2 पदमा विश्वासको कर्ता आज येशू ख्रीष्टलाई चाहिँ हामी हेर्दै अगाडि के हुनुपर्छ? बढ्नुपर्छ भनेर त्यहाँ लेखिएको छ है। अब हामीले 11 अध्यायमा हेऱ्यौँ भने विश्वासको वीरहरूको बारेमा सबै पाउँछौँ होइन। कैनदेखि आदमदेखि लिएर होइन आज हामी सबै इप्तहदेखि लिएर सबको नाम त्यहाँ बताएको छ है। तर चाहिँ 12 अध्यायमा गएर त्यो आदमलाई, कैनलाई, के अरे हाबिललाई, नोहलाई, अब्राहमलाई हेर भनेर त्यहाँ भनेको छैन, होइन भन्दा। तर कसलाई हेर्ने अरे? विश्वासको कर्ता येशू ख्रीष्टलाई हेर्नु भनेको छ। हेर्नु त हो, आज कस्तो यो चाहिँ बुझ्नुपर्छ हामी होइन। हामी त मान्छेको अनुसरण गर्छौँ, मान्छेलाई हेरी पठाउँछौँ होइन। आज 11 पदले, 11 अध्यायले पुरा विश्वासको वीरहरूको बारेमा राम्रो असल गए प्राप्त गरे, कति दुःख गरेको कुरा बताएको छ। तर पनि तिनीहरूलाई हेर्नु भनेर प्रभुले भन्नु भएन। प्रभुले के भन्नुभयो? विश्वासको कर्ता सिद्ध पार्ने प्रभु येशू ख्रीष्टलाई हेर भनेर चाहिँ त्यहाँ बताएको छ। यस कारणले गर्दा तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई हेरेर होइन आज हामी विश्वासयोग्य भएर आज हामी उहाँसँग के हुनुपर्छ? दुःख उठाउनुपर्छ है। यदि हामी यो प्रकारले दुःख उठायौँ भने साँच्चै हामी के हुन्छौँ? आज हामी परमेश्वरसँग राज्य गर्ने हुन्छौँ है। अघि मैले एउटा बचाइराखेको थिएँ क्वेसन होइन, हो, ऊँट र चाहिँ कसको बच्चाको होइन। पहिलो क्वेसन भइहाल्यो, त्यो मान्छे पोका भएको होइन, के हो त्यो पोका है? अब त्यो पानी सञ्चय गर्नको लागि, खुट्टा के हो अरे हिँड्नको लागि हो, आँखा भ्रु के थियो त्यो धुलोदेखि बाँच्नको लागि। अनि चौथो कुरा चाहिँ, चौथो प्रश्न उसले गरेछ अरे क्या, त्यसो भए आमा हामी एक चिडियाखानामा किन बसेको भनेर क्या होइन। त्यो खुट्टा देखेर त हिँड्नु पऱ्यो नि त होइन, हो। त्यो अब चिडियाखानामा त पानीको अभाव हुन्छ र, अनि त्यसको के काम त यहाँको त्यो यत्रो होइन, के काम त्यसको हो? त्यो खुट्टा के काम त्यो चिडियाखानामा चाहिँ बल्ल हुन्छ? हुँदैन नि। चिडियाखानामा चाहिँ ऊ छ के अरे धुलो उड्छ, त्यो चाहिँ आँखा लाउनु हुनु के काम त हुन्छ? यदि उसलाई चाहिँ त्यो मरुभूमिमै हिँड्नको लागि बनाएको त मरुभूमि जानु पर्यो नि त्यो कुरा लिएर, हो कि होइन त? हो कि होइन? बुझ्नु के बुझ्नुभयो भन्नु चाहिँ के बुझ्नुभयो होला? हजुर हजुर, तपाईँ र म पनि त्यस्तै ऊँट जस्तै हुन्छ अरे क्या। प्रभुले दिएको कुरा सबै कुरा छ तपाईँ मसँग। त्यो ऊँटलाई त्यो पानी सञ्चय गर्नको लागि त्यो ठाउँ पनि छ, त्यो हिँड्न सक्ने खुट्टा पनि छ होइन, धुलो नपरोस् भनेर आँखा बन्ने, तर चाहिँ त्यो छ चिडियाखानामै बसिरहेको छ है। तपाईँ मलाई प्रभुले सबै ट्यालेन्टहरू दिइरहेको हुन्छ अरे के, वचन प्रचार गर्नु पनि सक्छ, सेवा गर्नु पनि सक्छ, तर हामी के गर्दैनौँ? गर्दैन। चिडियाखानामै बसिराख्न मन लाग्छ अरे, हो भने त हो। आज हामी कतिपल्ट यस्तो प्रकार भइरहेका हुन्छ। प्रभुले दिएको दानलाई हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। प्रभुले दिएको चाहिँ नि के ट्यालेन्टलाई, प्रभुले दिएको चाहिँ नि खुबीलाई हामीले के गर्छ? प्रयोग गर्न सक्नु पऱ्यो नि। नै त त्यही चिडियाखानामा बसेको चाहिँ के जस्तो हुन्छ? हामी ऊँट जस्तै हुन्छ। छ नि खुट्टा हिँड्नु पनि छ है, बल धुलो आउँछ भने चाहिँ छेक्ने पनि छ है, पानी सञ्चय गर्ने कुरा पनि छ, तर के छ? चिडियाखानामा बसिरहेको छ। आमालाई सोध्दैछ त्यसो हामी किन यहाँ बसेको? मरुभूमि जानु पऱ्यो नि त होइन र? त्यो कुरा लिएर मरुभूमि जानु पऱ्यो नि त। आज हामी यस्तै छौँ विश्वासीहरू। हामीलाई थाहा छ परमेश्वर स्वर्गराज्य हाम्रो लागि तयार पार्नु भएको छ है। स्वर्गराज्य जानको लागि हामी के गर्नु सबै थाहा छ, तर हामी त्यो है खुट्टा लिएर त्यो चाहिँ सबै कुरा लिएर हामी के गर्छौँ? चिडियाघरमै बसेर स्वर्ग जान चाहन्छ है। किन त्यो कुरा लिनु हुँदैन? लिइसकेपछि त्यो गर्नु परेन होइन हो। आज यस कारण प्रभुले तपाईँ मलाई है आज तपाईँ मलाई सबै कुरा त्यो भरि प्रयोग गरेर के गर्नुभएको छ? पठाउनु भएको छ।
के विश्वासीमा चाहिँ खुबी छैन? छैन भन्नुहोस् त, छैन। संसारको मान्छे कुरा गर्नुहोस् त, आमा कति कुरा गर्न जानेको छ विश्वासीहरू, हो किन भने त? सब कुरा जानेको छ विश्वासीहरू, संसारको कुरा पनि जानेको छ, प्रभुको कुरा पनि जानेको हुन्छ, तर त्यसलाई प्रयोग गर्दैन हामीले है। गरिहाल्यो भने के गर्छ? खराब कामको लागि प्रयोग गर्छ होइन। त्यो ऊँटले चाहिँ होइन त्यो चिडियाघरमा कति खन्छ होला त्यो खाल्टो, हो किन भन्दा? किन त बल्लो मान्छे हिँड्नुपर्ने हो नि त। त्यो सफामा कति खन्छ होला क्या बिचरा, त बनाउने मान्छेलाई गाह्रो हुन्छ, हो किन भने त? हामीले ठिक प्रकारले आफ्नो खुबीहरूलाई चाहिँ प्रयोग गर्न नसक्दाखेरि हामी के हुन्छौँ? दुःख पाएको छ। समय धेरै गइसक्यो है, यस कारणले गर्दा माफी चाहन्छु। तर चाहिँ तपाईँ र म चाहिँ ऊँट जस्तो चाहिँ नहो है। प्रभुले तपाईँ मलाई दुःख उठाउनु भन्नुभएको छ, हामी दुःख उठाउनै पर्छ, हो किन भन्छ? हो, आज हामीलाई प्रभुले खुट्टा दिनुभएको छ हिँड्नु भनेर, हामीले हात टेकेर हिँड्नुहुन्छ त? हात टेकेर हिँड्नु के हुन्छ? मान्छेले हाँस्छन्, भएन कति पो हिँड्न सक्छ, सकिँदैन नि त है। यस कारण प्रभुले जे दिएको छ त्यो हामीलाई के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ, नत्र हामी त्यो ऊँट जस्तै त्यो चिडियाखानामा बसे जस्तै हुन्छ, हो किन भन्छ? आज तपाईँ म त्यस्तो अवस्थामा नहौँ है। प्रभुले तपाईँ मलाई दुःख उठाएर उहाँसँग राज्य गर्ने प्रभुले चाहनु भएको छ है। आज हामी त्यो राज्य गर्नको लागि, दुःख उठाउनको लागि असल योद्धा हुनुपर्छ, आदरको भाँडो हुनुपर्छ है। तर आज हामी है आज त्यो ऊँट जस्तो हामी त्यही चिडियाखानामा बसिरहेका छौँ भने है हामीलाई के हुँदैन? परमेश्वरले दिएको दान, परमेश्वरले दिएको कामलाई हामीले के गर्न सक्दैनौँ? उपयोग गर्न सक्दैनौँ। अनि त्यो एउटा चाहिँ है दान दिएको, ट्यालेन्ट दिएको जस्तै भुइँमा लुकाएर राखेको जस्तै हो। प्रभुले आएर के गर्नुहुन्छ? जब खोज्नु हुँदा त के गर्छ? ऊ लुकाएर भेटाएको छ हो, लुकाएर ल्याएर दिएको छ। अन्त उसलाई के अरे खोसिदियो त्यो पनि, अनि उसलाई के अरे नरकमा पनि फालिदिन्छ। यसमा तपाईँ मलाई परमेश्वरले दिनुभएको कुरालाई हामीले लुकाइराख्यौँ भने त्यस्तो हुन्छ है। यस कारणले गर्दा प्रभुले तपाईँ मलाई सहायता गरेका हुन्। साँच्चै प्रभुसँगै हामीले दुःख उठाएर उहाँसँगै राज्य गरेको प्रभु चाहनुहुन्छ। साँच्चै प्रभुले तपाईँ मलाई बनाएका हुन्। यस कारण प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन्।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।